सर्वसाधारण जनतालाई चाहिँ कति चिजले हान्ने के, भूकम्पले पनि जनतालाई हान्छ, बाढी पहिरो जनतालाई नै, त्यही पनि निमुखालाई हेर्नुहोस्। अनि सहकारीले नै उसैलाई डाम्छ, फेरि अलिअलि बचत गरेर राखेको पैसा पनि कर ल्याप्प खाइदिन्छ। खाने को हो भने त अब चाहिँ एमालेकै नेतृत्व अब घर्याप्प चाहिँ तपाईँको चाहिँ दिल्लीमा पक्राउ पर्नु पऱ्यो। ल हेर्नु त, देवकुमार नेपाली भन्ने एमालेको केन्द्रीय सदस्य, रोडपाटनको मेयर, बालवाला मेयर, जो सरकारको नेतृत्व गरेको छ त्यो पार्टीको मेयर, केन्द्रीय सदस्य जसले 4 अरब पैसा चाहिँ झ्वाम पार्यो, उसको विषयमा कसैले पनि छानबिन समिति गठन गर्नु पर्यो भन्दैन। यो समितिको प्रतिवेदन नै कहीँ आएन। हेर्नुहोस् है कस्तो म्याच फिक्सिङ। अनि भनेको छ रविका रवि, रविका रवि, प्रतिवेदनमै उल्लेख भएको छ एपी1 टेलिभिजनमा जिबी राईको लगानी यति हजार किता सेयर। उहाँ बरु विदेशमा बसेको नेपालीलाई भेडा भन्न तम्सिसक्नुभयो माननीय सूर्य थापा, भेडा भेज ग्रुप रे। ल हेर्नुहोस् है, तर उहाँले तुरन्त प्रतिवाद गर्नु पर्दैन। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट जिबी राई तत्कालीन उपाध्यक्ष भएर एपी1 टेलिभिजनमा कतारको एउटा कार्यक्रममा उहाँले अध्यक्षताको गरेको यो विषय चाहिँ तपाईँको सही हो, टेलिभिजनले यो दिउँसै रात पार्ने काम गर्यो भनेर माननीय सूर्य थापाले बोल्न सक्नु पर्दैन। रविको विषयमा चाहिँ एक ठाउँमा जाने अर्को एउटा कुरा गर्ने, अर्को ठाउँमा जाने अर्को कुरा गर्ने, प्रतिवाद गरे गरे गर्ने, हरेक टेलिभिजन चारेर भइसक्नुभयो उहाँले।
झुटो बोले भने
कोही ठग भन्ने, कोही होइन भन्ने बोल्नुहुन्छ क्याप्टन साहबको विषयमा। उहाँकै घरमा गएर सात बुँदे बनाएको छ, उनको पार्टीको चाहिँ अध्यक्षलाई प्रधानमन्त्री बनाइदिएको छ क्याप्टन साहबले। अनि क्याप्टन साहबको विरुद्धमा बोल्नुभयो, विरुद्धमा बोल्दाखेरि फेरि प्रधानमन्त्री पद जाने हो कि पार्टीको अध्यक्षको? नेताको छोरो, व्यापारीको छोरो, तस्करको छोरो, सहकारी ठगको छोरो, जे गर्न नि पाइन्छ। जनताको छोरोले के गर्न नपाइने, जनताको छोरोले चाहिँ दायाँ बायाँ गर्लास्, तुरुन्त चाहिँ तपाईँको नियम प्रक्रियामा छिर, होइन भने झ्यालबाट फुत्त डकुमेन्ट। एउटा जन्मदिनको निमित्त हेलिकप्टर रिजर्भ गरेर 100 किलोको केक बोकेर जान्छ यहाँबाट ताप्लेजुङ, तर ऊ त्यहाँ कुसुम्दी यहाँबाट कति किलोमिटर, 2.5-3 किलोमिटर होला होइन। गृहमन्त्रीको सुन्नुभयो तपाईँले जवाब, भिजिबिलिटी पुगेन अरे बिहान। यस्तो हास्यास्पद कुरा गृहमन्त्रीको कुरा। भिजिबिलिटी त आफन्तको निमित्त हुन्छ, मध्यरातमा भिजिबिलिटी चाहिँदैन क्या त्यहाँ। कमसे कम प्रहरीलाई चाँडै निर्देशन दिएको भए सेना प्रहरीले स्विमिङ गर्ने अथवा डुङ्गा लिएर पनि जान सकिन्छ क्या, खासै ठुलो खोला पनि होइन नि, तराई जस्तो खोला पनि होइन। अनि उहाँहरूलाई प्रधानमन्त्री बन्न पऱ्यो भने चाहिँ मध्यरात 12 बजे नै भिजिबिलिटी पुग्छ। मध्यरातमा 12 बजे हेर्नुहोस् त, हस्याङ फस्याङ गर्दै आँखाको चिप्रा चाहिँ तपाईँको मिच्दै भिजिबिलिटी पुगेको। बालकोटबाट चपली हाइट पुग्नको निमित्त भिजिबिलिटी पुग्यो, बुढा नीलकण्ठबाट चपली हाइट पुग्नको निमित्त भिजिबिलिटी पुग्यो। प्रधानमन्त्री बन्नको निमित्त चाहिँ षड्यन्त्र गर्नको निमित्त उहाँहरूलाई मध्यरातमा जहिले पनि भिजिबिलिटी पुग्छ। अनि दिन दाडे बिहान 8 बजेको समय छ, 8-9 बजेको समय छ, भिजिबिलिटी पुग्दैन। त्यस्तो हामी पत्याउँछौँ। यो अरब खाने, त्यसमाथि नै 10 भन्दा माथिल्ला अरब खानेहरू फटाहरू त सबै एउटै ग्याङ रहेछ नि अहिले बुझ्दै जाँदाखेरि। यो देशको प्रधानमन्त्रीदेखि क्याबिनेटका सबै मन्त्रीहरू र अधिकांश एमाले काङ्ग्रेसका नेताहरूलाई सबैलाई जिबी राई कहाँ छ भन्ने थाहा रहेछ।
जिबी राईको तर्फबाट कसै न कसैले अप्रत्यक्ष रूपमा इन्फ्लुएन्स गर्न खोजेको अथवा जानकारी गराउन खोजेको, केही सेयर गर्न खोजेको सभापतिलाई त्यस्तो फिल हो?
त्यो होइन, बरु मान्य लेखनाथ दाहाल र मैले चाहिँ मान्य लेखनाथ दाहालले पछि आफ्ना मलेसियामा भएका सम्पर्क सूत्र व्यक्तिहरू मार्फत मैले चाहिँ हाम्रो पार्टीका खास गरी सिन्धुलीतिरका काठमाडौँमा बस्ने जिबी राईसँग सङ्गतमा रहेका, मसँग पनि सङ्गतमा रहेका चाहिँ कार्यकर्ताहरू मार्फत मैले चाहिँ यो सोधपुछको प्रक्रियामा संलग्न गराउन जे विषय आएको छ सबैले जिबी राई भन्दै ठोक्दै हिँड्दै गर्ने भएपछि मैले कोसिस गरेँ। जिबी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो।
आयो।
एक दिन अनि एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो।
उहाँको के रहेछ,
मैले टेलिफोनमा कुरा गर्न मानिनँ, किनभने म छानबिन समितिको सभापति, अब डिजिटल वर्ल्डमा अहिले म चाहिँ कुरा गर्दैन, के हुन्छ त्यो थाहा हुन्न।
कहाँ कसरी म्यानिपुलेसन हुन्छ थाहा हुँदैन।
जिबी राई कहाँ छ रवि दाईलाई थाहा छैन, जिबी राई कहाँ छ एमाले काङ्ग्रेसका नेतालाई थाहा छ भने चाहिँ ठ्याक्कै अहिले हेर्नुहोस् त प्रष्ट भयो नि, खुलस्त भइहाल्यो नि। जिबी राई जीवितै रहेछन्, जिबी राईसँग यिनीहरूको सम्बन्ध भइरहेको, कुराकानी भइरहेको रहेछ। यो त जिबी राईलाई त यिनीहरूले जबरजस्त लुकाएको रहेछ। किन भन्दा तपाईँ हामीलाई अहिले थाहा भइहाल्यो, सबै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसको रहेछ सहकारी ठग। अनि यिनलाई सबैलाई चराप ज्याप बनाएर साँच्चीकै नयाँ आएर टुडी खेल्न लाएर भाट्टा हान्यो भने त खोल्दैन कुन नेतालाई कसरी जिताएको, कसरी चाहिँ तपाईँको हामीले चन्दा दिएको। अब यहाँ मैले सुनिरहेको छु ठुला ठुला सहकारीबाट त धेरै नेताले चुनावमा खर्च पनि ल्याएछन् रे, कोहीले 6 करोड कोहीले 4 करोड भनेर पनि आइरहेको छ। त्यो कुम्भध्वज गुरुङ भन्नेले प्रश्न भने होइन, एकचोटि महाधिवेशनमा जित्नको निमित्त धनराज गुरुङले पैसा लानुभयो, अर्कोचोटि चुनाव जित्नको लागि लानुभयो। लाँदाखेरि चाहिँ दुईपल्ट लाँदाखेरि 14 करोड भइहाल्यो। त्यो तिर्ने बाटो नि के रहेछ भन्दा जब उनी मन्त्री भए नि खुरुखुरु मन्त्री भएको समयभित्र 84 लाख तिरेको देखिन्छ। मन्त्री हुने बित्तिकै कहाँबाट आउँछ पैसा?
त्यो पनि 6 महिना मन्त्री।
6 महिने मन्त्रीको ए तेरिका एकजनाले मात्र कहाँ सक्छ भने क्या। अनि हामी जिबी जिबी भन्थ्यौँ नि, जिबी मात्रै कति जिबी रहेछ हेर त। हामी चाहिँ 4 जिबी 6 जिबी भने त यहाँ त चाहिँ तपाईँको चाहिँ यो त चाहिँ 150-200 जिबी ठुलो जिबी रहेछ त यहाँ त।
वेल केपी बा त धेरै भिजनरी रहेछन् क्या, मलाई छ नि सुरु सुरुमा मान्छेले उडाए जस्तो लाग्छ होइन, पानी जहाज त चाहिने रहेछ नि सर यस्तो बेला त हेर्नुहोस् त।
ल हेर्नु होइन, उनको पार्टी कार्यालयमा जान पानी जहाज चाहियो नि हात त देख्नु भएन त्यत्रो चाहिँ तपाईँको पार्टी कार्यालयको पहिलो तला त पुरै डुब्यो। त्यस्तो भिजन भए मान्छे रहेछ, आफ्नै पार्टी कार्यालयमा जानलाई पानी जहाज चाहिने भएर पानी जहाज पानी जहाज भनेको रहेछ। त्यो भ्यू टावर बनाउने पैसाले 15वटा जति यो रेस्क्यु गर्ने हेलिकप्टर किन्न पुग्ने पैसा थियो। हेर्नुहोस् त्यो न देश देश जस्तो भयो, न सरकार सरकार जस्तो भयो, न नेता नेता जस्तो भयो, न जनता जनता जस्तो भयो।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज देशैभर अविरल वर्षाका कारण जुन किसिमको वितण्डा भयो होइन, त्यो तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यसमाथि पनि काठमाडौँ उपत्यकाभित्र त 21 जनाले ज्यान गुमाउनु पर्यो। तपाईँको यो बल्खु नजिक अझ यो नखुमा चाहिँ 4 घन्टासम्म पनि उद्धार नपाएर 3 जना व्यक्ति बगेर जानुभयो भन्ने कुरा आयो। यद्यपि 4 जना व्यक्ति बगेकोमा 3 जनाको चाहिँ तपाईँको सकुशल उद्धार भयो भन्ने कुरा पनि आयो। कस्तो अचम्म क्या है, देशको पनि सङ्घीय राजधानी काठमाडौँभित्रै पनि यत्रो विपद पर्दाखेरि तुरुन्तै उद्धार हुन नसक्ने धेरैतर्फ आलोचना पनि भएको छ कि सर?
अब यस्तो हामी नेपाली पनि अलिकति यो विपद यस्ता चाहिँ घटनाहरूलाई चाहिँ व्यवस्था गर्छौँ क्या हामी पनि। यो मौसम तथा यो जल तथा मौसम विज्ञान चाहिँ यो विभागले केही दिन अगाडि नै यो मनसुन आउन सक्छ, 4-5 दिन सतर्क रहनु होला भनेर सूचना त जारी गरेको थियो
तपाईँले भनि पनि रहनु भएको थियो हामीसँग
होइन। हिजो पनि हामीले खासै पत्याएनौँ, हिजो कहाँ हुन्छ पानी परेको छैन भन्यौँ होइन अस्तिको दिन।
हिजो र अस्ति।
तर अब मौसम विज्ञान विभागले केही समय यता चाहिँ ठ्याक्कै मिलाउन थालेको छ। पहिला चाहिँ पानी पर्छ भन्दा टट्टनपुर घाम लाग्थ्यो होइन, अनि घाम लाग्छ भन्ने बेला चाहिँ झरी पर्थ्यो। पछिल्लो 5-7 वर्ष यतादेखि चाहिँ नेपालको जल तथा मौसम विज्ञान विभाग पनि ठ्याक्क मिलाउन लागेको छ उसले पनि होइन। एउटा यो अनि फेरि नेपालीको फेरि बाध्यता छ, विकल्प पनि छैन क्या। सरकारले वार्न गर्दा गर्दै पनि जाने कता त, जाने ठाउँ नै छैन फेरि होइन। त्यस कारणले गर्दाखेरि विकल्प पनि सोध्न सकेका छैन। विकल्प हुनेहरूले पनि अब हेलचक्रिया गरे भनौँ अथवा के भनौँ, बाध्यता भनौँ होइन। मान्छेलाई मर्ने रहर, धनजनको क्षति होस् भन्ने रहर त हुँदैन, तर बाध्यता छ होइन।
कसैलाई हुँदैन।
त्यस कारणले गर्दाखेरि अब मैले अब भर्खर अपडेट हेर्दै थिएँ, काठमाडौँ उपत्यकामा मात्र 31 जना, देशभरमा चाहिँ 62 जना, 31 जना, देशभरमा 62 जना भनेर आइरहेछ मृत्यु भएको होइन।
31 जना 21 जनाबाट बढिसक्यो। ओ my God, हिजो र आज मात्रै।
कति चाहिँ अब पुरिएका छन्। अहिले हामीले एउटा हृदय विदारक देख्यौँ होइन। यो चन्द्रगिरीको चाहिँ श्रीमान श्रीमती सँगै सुतेको ठाउँमा पहिरोले पुरेर लास भेट्यो, त्यो पनि अँगालो हालेर दुईजना भनेपछि कस्तो चाहिँ हृदय विदारक छ।
सिङ्गो खुरकोट बजार डुबानमा भन्ने सुनियो, रोसी गाउँपालिकाको वडा नम्बर 2 सबै तपाईँको बगायो भन्ने छ। त्यति मात्रै नभएर तपाईँको यो सिस्नेरी ललितपुरको यहीँ नजिकै मकवानपुर जाने बाटोमा सिस्नेरी पुरै तपाईँको बिजोग छ भन्ने कुराहरू आइरहेछ होइन, धेरैतर्फ।
अनि समग्रमा सबै तराई हिमाल पहाड तराई, हिमालतिर त त्यति देखिएको छैन, तर पहाड र तराईमा चाहिँ समग्रमा चाहिँ यो राजमार्गदेखि लिएर पुल, अब नयाँ बन्दै गरेका बाटाहरू होइन, सबै चाहिँ अब क्षतिग्रस्त छ होइन। आवाजात गर्ने अवस्था छैन। यसपालि दसैँ दशा जस्तो भयो सबैलाई होइन। फेरि असोज महिनामा, यो असोजको नै मध्य मध्य समयमा यो किसिमको बाढी चाहिँ फेरि इतिहासमा यो पहिलोपटक होला, मलाई थाहा पनि छैन यस्तो चाहिँ होइन।
32 वर्षमा पहिलोपटक देखेको भन्दै हुनुहुन्थ्यो केही व्यक्तिहरूले।
हो, अब यसपालि अब कुलेखानीको त्यो बाँध पनि 31 वर्षमा पहिलोपटक त्यो दुईवटा ढोका खुलेको रे, त्यो सतहको पानी। अब अझै अब हुन त्यतातिर अलिअलि घाम लागे जस्तो देखिया छ, अलिअलि घाम देखिया छ, तर अब सबै ठाउँमा चाहिँ यो वर्षा रोकिएको पनि छैन होला। अब सबभन्दा पहिला त यो विपदमा हामीले अब जसले चाहिँ ज्यान गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली भनौँ। अब घाइतेहरू अपाङ्ग चाहिँ को को के के भएको छन्, अपाङ्ग भएको छन् कि होइन, उहाँहरूको चाहिँ अब शीघ्र स्वास्थ्य लाभको कामना पनि भनौँ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि एकदम ज्यानको बाजी राखेर उद्धार कार्यमा जुट्नु भएको छ। तर यो देशको कामै नलाग्ने चाहिँ नेता मात्रै रहेछ क्या। हेर्नुहोस्, कामै नलाग्ने चाहिँ, किन भन्दा जन्मदिन पऱ्यो भने हेलिकप्टर लिएर केक बोकेर जान्छ हेलिकप्टर। हेर्नुहोस्, कुनै नेतालाई खुसी पार्न पऱ्यो भने काठमाडौँबाट तेह्रथुमसम्म 100 किलोको चाहिँ केक बोकेर जान्छ हेलिकप्टर। प्राइभेट एयरलाइन्सको सोसल सेक्युरिटी हुन्छ हुँदैन? सोसल रेस्पोन्सिबिलिटी हुन्छ हुँदैन?
अभियसली हुन्छ होला।
अभियसली हुन्छ। सर्भिस सेक्टरको त सबैको हुन्छ नि। जस्तै भूकम्पको बेलामा कति यातायात व्यवसायहरूले फ्रीमा चाहिँ होइन आवत जावतको लागि फ्रीमा भनेर काम गर्दै नि होइन।
गरे नि।
अनि अरू अरू पनि जस्तै हस्पिटलले फ्रीमा गर्यो त्यति बेला होइन, प्राइभेट सेक्टरको हस्पिटलले पनि विपद पर्दा त गर्छ नि, जनताले गर्छन्, सेनाले गरेको छ, प्रहरीले गरेको छ। अनि प्राइभेट सेक्टरका यो चाहिँ एयरलाइन्सहरू समयमै चाहिँ उद्धार गरेको भए ललितपुर जस्तो ठाउँमा हेर्नुहोस् त, भैँसेपाटी त्यहीँ नजिकै त्यहाँबाट 100 मिटर वर के रहेछ भन्दा यो मन्त्री क्वार्टर रहेछ, मुख्यमन्त्रीको चाहिँ सरकारी निवास रहेछ।
मन्त्रीको अर्डर।
मन्त्रीहरू मजाले त्यहाँ बसे। कहिले चाहिँ कार्यवाहक प्रधानमन्त्रीले बैठक बोलाएर बैठकमा जाउँला भन्नेतिर लागे, तर उद्धारतिर लागेन। पर्खिँदा पर्खिँदा 4 घन्टा त्यो छाप्रोको माथि टिनमाथि पर्खिँदा पर्खिँदा 4 जना बगे बगे। अब धन्न एकजना चाहिँ जिउँदो नेपाली रहेछ, उसले चाहिँ हिम्मत गरेर 3 जनालाई रेस्क्यु गर्यो। अब एकजना अहिले पनि बेपत्ता छ, अरू यस्ता बेपत्ता कति हो। तराईतिर अब पाक्न लागेको धानहरू सबै बाली नष्ट छ होइन। अब चाहिँ त्यहाँ पनि त्यस्तै भुसका छाप्राहरू हुन्छन् धेरै, त्यहाँ पनि त्यस्तै होला। त्यहाँ झन् अझ सर्पको बिगबिगी हुन्छ पानी परे पछाडि।
त्यही त, अझ तराईको त अपडेटहरू हामीले पाएकै छैनौँ होइन।
अनि तराईको त अझै बाँकी छ।
विशेषतः अहिले हामीले पाएको अपडेट त
कोशीको वितण्डा कति हो, अरू नदीको हो, अरू नदीको वितण्डा कति हो। अहिले त हामी खालि उपत्यका मात्रै हेरिरहेछौँ होइन।
उपत्यका र विशेष गरी पहाडी भएको मात्रै हामीले अपडेटहरू पाइरहेका छौँ होइन।
हो हो
यता रामेछापमा पनि एयरपोर्टै बगायो तामाकोसीले भन्ने कुराहरू आइरहेछ होइन।
हो
खुर्कोट बजार डुबान भन्ने कुरा आइरहेछ। रोसी खोलाले गर्दाखेरि चाहिँ बिपी हाइवे कटान भन्ने कुराहरू आइरहेछ होइन। यतापट्टि पनि तपाईँको नागढुङ्गामा पहिरोले गर्दाखेरि कति फसिरहेको भन्ने कुराहरू आइरहेछ। तर एउटा कुरा क्या, यी सबै कुराहरू आइरहँदा पनि एउटा स्ट्याटस मलाई बडो मनै छोयो क्या होइन। आज कुन नेताहरू देख्नुभयो बाढी पहिरो प्रभावित क्षेत्रहरूमा, मैले त कतै देखिनँ भनेर लेख्नु भएको छ विमल पन्तजीले होइन। अस्ति प्लेन खस्दाखेरि त दौडेर जानुभएको थियो गृहमन्त्रीज्यू होइन, दौडेर जानुभएको थियो प्रधानमन्त्रीज्यू होइन।
प्रधानमन्त्री हो त,
आज यत्रो हुँदाखेरि खोइ काहीँ कतै कुनै मन्त्रीहरू गएको देख्नुभयो सर?
हो। त्यही भएर यो सरकार भनेको हुने खानेको मात्रै हो। हेर्नुहोस्, हुँदा खानेको होइन। सुकुम्बासीको कहाँ हो त? सुकुम्बासी त भोटर मात्रै हो, जनता होइन नि। सुकुम्बासी भनेको ऊ त चुनावमा मात्रै काम लाग्छ, अरू बेलामा किन गर्नु पर्यो? कार्यवाहक प्रधानमन्त्रीले आकस्मिक बैठक बोलाउने हो कि तुरन्त जे छ त्यहीबाट अहिले चाहिँ तत्काल राहत गइरहनु भन्ने हो?
त्यही सुकुम्बासी बस्तीको भोटले जिते होइन?
अनि तपाईँ अहिलेको कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ प्रकाशमान सिंह, उहाँ सुकुम्बासी बस्तीले जित्ने हो, त्यहाँको भोटले जित्ने हो जहिले पनि होइन।
हो त, रविन्द्र मिश्रले भने होइन रातारात पैसा बाँड्यो भनेर।
हो त, यो सिनामङ्गल र थापथलीको सुकुम्बासी बस्तीको भोटले उहाँले जित्ने हो जहिले पनि। हेर्नुहोस्, अहिले यस्तो समयमा जहाँ छ त्यहीँबाट चाहिँ रेस्क्युलाई लाग्ने भन्ने हो कि? अनि हेर्नु त, प्रहरी र सेनाले समेत आदेश कुरेर बस्नुपर्ने स्थिति भयो। सरकारले आदेश नदिकन जाने मिल्दैन फेरि। यस्तो चाहिँ सरकार आदेश दिँदा दिँदै जनताको ज्यान गइसक्यो, घर भत्किसक्यो, बाढीले बगाइसक्यो। हेर्नु, एकजना मन्त्री जानुभएको रहेछ, उद्योग मन्त्री दामोदर भण्डारी भन्ने, उहाँ चाहिँ उहाँको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालयको छेउमा त्यो ग्यासको बुलेट त्यो हेर्न जानुभएको निरीक्षण। हेर्नुहोस्, पार्टी कार्यालय त्यो हेर्न चाहिँ दायाँ बायाँ हुन्छ कि त्यो बुलेट पड्केर भनेर हो कि?
ए अँ
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ रमिता भयो क्या, सरकार कहीँ देखिएन। उहाँले भने जस्तै एकजना सांसद चाहिँ देखियो, उहाँ चाहिँ तोसीमा कार्की चाहिँ हस्पिटलमा गएर त्यो 3 जना जो उद्धार भएर हस्पिटलमा छ उनीहरूको विषयमा चाहिँ के छ कसो छ भनेर बुझेको हस्पिटलमा गएको देखियो तोसीमा कार्की चाहिँ होइन। अब अरू कुनै पनि नेता चाहिँ बाहिर निस्केको देखिएन भनेपछि सबैलाई के छ भन्दा आफ्नो ज्यान प्यारो छ।
होइन, तपाईँको सडकमा आगो बाल्ने बेलामा त यिनका भातृ सङ्गठन आउँछन्, यिनका विद्यार्थी सङ्गठन आउँछन्, यिनका युथ फोर्स आउँछन् होइन, युवा सङ्गठन आउँछन्।
हेर्नुहोस्,
आज विपदको बेलामा त सबै आउनुपर्ने हो नि।
अब हेर्नु न, किन यिनीहरू चाहिँ तपाईँको आइसिएल भन्नु पऱ्यो, युथ फोर्स किन भने, राष्ट्रिय युवा सङ्घ किन भने, तरुण दल किन भने, अनि त्यो के रहेछ त भन्दा त्यो जनतालाई चाहिँ तपाईँको चाहिँ झुक्क्याएर होइन, जनतालाई भ्रम सरेर भोट माग्ने मात्रै काम रहेछ यिनीहरूको। जनतालाई सहयोग गर्ने, जनताको जीवधनको सुरक्षा गर्नको निम्ति यो होइन रहेछ। हेर्नुहोस्, अब कमसेकम अब नेपाली सेना फेरि अब नेपाल प्रहरी सशस्त्र प्रहरी जान त जान्छ, तर के गर्नुहुन्छ, उनीहरूसँग उपकरण छैन, डुङ्गा छैन। हेर्नुहोस्, लाउने त्यो चाहिँ तपाईँ वाटरप्रुफ त्यो ज्याकेट पनि छैन।
डुङ्गा उहाँ आशिका तामाङले मागिदिनु परेछ।
हेर्नुहोस् त, त्यस्तो परिस्थिति छ।
तैपनि उहाँहरूले चाहिँ ज्यानको बाजी राखेर उद्धार गरेको चाहिँ देखिएको छ। ललितपुरतिरबाट पनि कति देशभरमा 758-59 जनाको चाहिँ उद्धार भयो भनेर आइरहेछ न्युज होइन। तैपनि अझै उद्धार गर्न कति बाँकी हो, कति पहिरोलाई पुरिएका छन्। है भर्खर मलाई एकजना साउदीबाट, एकजना चाहिँ साउदीमा काम गर्ने, उहाँ चाहिँ एक्सकाभेटर चलाउनु हुँदो रहेछ त्यहाँ, उहाँले भर्खर सामाजिक सञ्जालमा भिडियो पोस्ट फोटो पोस्ट गर्नुभएको थियो। उहाँको दोलखातिर कता हो घर होइन, पोहोर साल मात्रै बनाएको अरे घर, यसपालि पहिरोले लग्यो भन्दै उहाँले सामाजिक सञ्जाल यो चाहिँ मलाई मेसेन्जरमा फोटो पठाउनु भएको थियो कि।
अघि त्यहाँ एउटा भिडियो
यो दैवी प्रकोपले पनि अब हामी जस्तो चाहिँ गरिबलाई मात्रै निमुखालाई मात्रै हेर्दो रहेछ होइन।
हो, हेलिकप्टर उड्यो बल्ल बल्ल, दिनभरि होइन पानी पानी परिसक्यो होइन, अब हेलिकप्टर उड्यो कि।
अब यो होइन, यो यस्तो होला, अब घाम लाग्न थाल्यो, अब मन्त्रीहरू होला क्या निरीक्षण गर्न कुदेको।
यहाँ के लेख्नु भएको छ म अलिकति पढेर सुनाउँछु ल, यहाँ साथीहरूले मजाले लेख्नु भएको छ।
हेर्नुहोस् रमिता क्या, रमिता
अहिले उद्धार होइन, पानी रोकिएपछि कहाँ के कति क्षति भयो हेलिकप्टरबाट अवलोकन हुनेछ, राहत बाँड्दा कहाँ कति कुम्ल्याउन पाइन्छ त्यो लेखाजोखा गरिनेछ, झोले चम्चेहरूको लागि दसैँ मात्र होइन महादशैँ आयो भन्नुभएको छ कि।
हो। अब हेर्नुहोस्, अब यहाँ यही राहतमा पनि हेर्नु होला राजनीतिकरण हुन्छ हरेक राहतमा, हरेक पटकको। तपाईँ भूकम्पमा भन्नु न, जनता हेर्नु त, जनता चाहिँ चिसो चाहिँ सिँढीमा बस्नु परेको अवस्थामा आरसिसी घर भएको रोपनी दुई रोपनीमा चाहिँ कम्पाउन्डमा घर भएको नेताहरूले सांसदहरूले चाहिँ काखी च्यापेर मुसु मुसु हाँस्दै तिरपाल चोरेर भागे।
तिरपाल चोरेर खाएन
हेर्नुहोस् यस्ता चाहिँ हो, यस्ता।
होइन, सरकारको नीति नै त्यस्तै नि त, सरकारले पनि सबभन्दा पहिला सांसदलाई बाँडे होइन, सांसदको ज्यान र मेरो ज्यानमा केही फरक छ?
अनि ल हेर्नु त सरकार हो त्यति बेला सभासद थियो क्या त्यति बेला, सभासदहरू सबैले काखी च्यापेर तिरपाल त्यो पनि मुसु मुसु हाँस्दै कि हेर्नुहोस्, कोट प्यान्ट टाई सुट लाएर त्यहीँ तिरपाल काखी च्यापेर कुदेको थियो त्यति बेला पनि। त्यति मात्र होइन, जस्ता पाता चोरेर खायो त्यति बेला। हेर्नुहोस् जनतालाई, गरिब जनतालाई भनेर बाँड्न ल्याएको जस्ता पाता विदेशीले दिएको त्यो चोरेर खायो।
हो त।
विदेशी सङ्घ संस्थाले झोला सहितको एउटा प्याकेज हुँदो रहेछ, फुल प्याकेज भएको सबै सामान भएको एउटा किचनै टाइपको के होइन, र तिरपाल सहित भएको एउटा घरै किचन सबै भएको त्यो समेत दिएको थियो, त्यो समेत यिनीहरूले बेचेर खायो। हेर्नुहोस् ल त्यस्तो नै दिएको थियो नि त, 2000 थान त्यस्तो आएको थियो।
ए त्यस्तो नि दिएको थियो।
त्यो सामानहरू यिनीहरूले त्यही एयरपोर्टबाटै गोदामबाटै बेपत्ता बनाए, कहाँ लग्यो कहाँ, यस्तो लजिस्टिक दिनुहुन्छ जनतालाई भनेर त्यहीँबाट बेचेर खाए। अरू इन्डक्सन चुलोहरू कहाँ कहाँबाट आएको थियो त्यो सबै चाहिँ ड्यामेज बनाएर फाल्यो। लास्टमा आफ्नो व्यापारी कुन थियो ड्यामेज भनेर मुचुल्का बनायो, आफ्नो व्यापारीलाई बेच्यो। हेर्नुहोस् त्यसरी आएको पनि।
अझ इन्ट्रेस्टिङ कुरा त के भने आज पनि तपाईँ सिन्धुपाल्चोक होइन, काभ्रे, गोर्खाकै अझ कति ठाउँहरू होलान् होइन, केही विकट ठाउँहरूमा जानुभयो भने अझै पनि मान्छेहरू त्यही टहरामै छन् सर।
अनि टहरामै छ। हेर्नुहोस् त, अब जनतालाई सर्वसाधारण जनतालाई चाहिँ कति चिजले हान्ने के, ऊ चाहिँ भूकम्पले पनि जनतालाई हान्छ, बाढी पहिरो जनतालाई नै हेर्नुहोस्, त्यही पनि निमुखालाई हेर्नुहोस्, हुँदा खानेलाई के, हुने खानेलाई होइन। अनि सहकारीले नै उसैलाई डाम्छ फेरि, अलिअलि बचत गरेर राखेको पैसा पनि कर ल्याप्प खाइदिन्छ।
त्यो
खाने को हो भने त अब चाहिँ एमालेकै नेतृत्व अब घर्याप्प चाहिँ तपाईँको चाहिँ दिल्लीमा पक्राउ पर्नु पऱ्यो। ल हेर्नु त, देवकुमार नेपाली भन्ने एमालेको केन्द्रीय सदस्य, ढोरपाटनको मेयर, बालवाला मेयर।
मेयर
हेर्नुहोस्, पार्टीको जो सरकारको नेतृत्व गरेको छ त्यो पार्टीको मेयर, केन्द्रीय सदस्य जसले 4 अरब पैसा चाहिँ झ्वाम पार्यो, उसको विषयमा कसैले पनि छानबिन समिति गठन गर्नु पर्यो भन्दैन। हेर्नुहोस्, यो समितिको प्रतिवेदन नै कहीँ आएन। धनराज गुरुङ नामै काटेर अरू अरूलाई दोषी बनायो, उनकै नामै काट्यो। हेर्नुहोस् है कस्तो म्याच फिक्सिङ। अनि भनेको छ रविका रवि, रविका रवि। हेर्नु प्रतिवेदनमै उल्लेख भएको छ। हेर्नुहोस्, एपी टेलिभिजनमा जिबी राईको लगानी यति हजार किता सेयर भनेर प्रतिवेदनमै बकाइदा उल्लेख गरेको छ।
किता सेयर पनि भनेको छ र छैन के अरे?
त्यो किता सेयरको चाहिँ अर्को पानामा छ, तपाईँले किता सेयरको नि कुरा हेर्नुहोस् होइन, त्यो भनेको छ, किता सेयरको नि कुरा गरेको छ, उपाध्यक्ष भनेको छ।
ए छ त्यो किता सेयर, ए त्यो किता सेयरको पनि कुरा छ। तर
त्यति मात्रै होइन, विदेशमा भएको एउटा कार्यक्रममा उनले नै त्यति बेला चाहिँ तपाईँको अध्यक्षता गरेर कार्यक्रम सम्पन्न गर्यो भनेको छ होइन, उपाध्यक्षको हैसियतले भनेको छ।
एपी वानले त उपाध्यक्षको हैसियतले
त्यो चाहिँ नेपाल आइडल सिजन 2 जस्तोमा लाग्छ मलाई, त्यो फर्स्ट हो 2 हो।
सिजन फर्स्ट होला सायद, कतारमा भएको
निशान भट्टराई चाहिँ त्यति बेला चाहिँ विनर भएको हो, त्यो कुन हो त्यो थाहा, सिजन 2 जस्तो लाग्छ, फर्स्ट हो सेकेन्ड हो, जे होस् कतारमा आयोजना गरिरहेको थियो।
फर्स्ट कि कतारमा
अब अहिले एपिएन टेलिभिजनले जिबी राईसँग हाम्रो कुनै पनि सम्बन्ध छैन, यो सबै अनर्गल कुरा हो, कपोकल्पित भ्रामक हो भनेर तपाईँले पढेर सुनाइदिनु नि त्यो प्रतिवेदन अलिकति।
अनि यो त दिउँसै यहाँ लेखा छ क्या, यहाँ के लेखा छ भने
कतिसम्म चाहिँ झुट क्या, झुटमाथि झुट, झुटमाथि झुट क्या।
अचम्म लाग्छ क्या। अन्नपूर्ण
यिनीहरूलाई त के छुनै नहुने क्या।
करोड खाओस्, अरब खाओस्, होइन, जनतालाई चाहिँ तपाईँको मारोस्, जे गर्दा पनि यिनीहरूलाई सबै कुरामा छुट। अब त्यहाँ सबै कुरा आइरहेछ, अहिले मान्छेहरूले लेखिरहेछन् नामी कलेजमा फलाना फलानाको सेयर, हेर्नुहोस् होइन, यस्तो।
के को सेयर? यो वेबसाइटमा हालेको रहेछ तपाईँको चेयरपर्सन आर्जु राणा देउबा, भाइस चेयरपर्सन चाहिँ रामेश्वर थापा।
अनि हो रामेश्वर थापा भनेर अब अहिले चेयरपर्सन चाहिँ खाली रहेछ, आर्जु राणा देउवा चाहिँ परराष्ट्र मन्त्री भइसके पछाडि भाइस चेयरपर्सन मात्रै छ। अब त्यही पनि चाहिँ होइन भनिदिने बेला आउँदैन कुन दिनदेखि, हेर्नुहोस्। त्यसरी इनडेप्थ स्टोरी होइन,
तर टेक्नोलोजीमा एक्सपर्ट युवाहरूलाई लुकाएर लुकिँदैन होइन, आजको दिनमा त लुकाएर लुकाइदो रहन्छ।
लुकेर लुकिन्छ त यिनीहरूले, हेर्नुहोस् त। अनि
युवाहरूले ब्याक सर्च गरेर होइन, त्यो तपाईँको के भन्छ इन्टरनेटमा एकचोटि हालेको कुराहरू कहिले पनि तपाईँको अभाइलेबल हुन्छ पछि पनि भन्ने हुन्छ कि, उहाँहरूले सर्च गरेर त्यो खोजेर हाल्नु भएको छ। यद्यपि अहिले छैन रे त्यो वेबसाइटमा।
ल हेर्नुहोस्, त्यो छ हो हो हो
जसरी आनन्द बतासकोमा पनि राखेको थियो नि आर्जु देउवाको, थाहा छ? पछि जब काण्ड आयो, काण्ड आए पछाडि लुकाइयो, नाम झिक्यो।
नाम झिक्यो, हो डिलिट गर्न लाग्यो वेबसाइटबाटै होइन, बतास ग्रुपबाट पनि। अब त्यस्तो छ। अब देशको प्रधानमन्त्री म हार्वर्डमा सम्बोधन गर्न जाँदैछु भनेर गर्वका साथ स्ट्याटस लेखेर बसेका छन्। म अमेरिकामा अब यसरी चाहिँ तपाईँको कार्यक्रममा जाँदैछु, नेपालमा यस्तो भयो अरे भनेर चाहिँ तपाईँको गोहीको आँसु चुहाएको देखिन्छ विदेश अमेरिकामा बसेर।
त यो
तुरुन्त भ्रमण छुट्याएर आउनु पर्दैन देशको प्रधानमन्त्री जस्तो मान्छेले।
तर यो एपी1 ठिक छ होइन, म बाको कुरामा आउँछु, तर एपी1को कुरामा जोडिहालेँ ल।
अब उहाँलाई त्यही रमाइलो छ, हेर्नुहोस्।
यो एपी1लाई लाज भन्ने कुरा हुँदो रहेछ कि है, म अलिकति पढेर सुनाउँछु ल उहाँहरूले लेख्नु भएको विज्ञप्तिको बेहोरा होइन। उहाँहरूले के लेख्नु भएको छ भने, अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीको सञ्चालनकालदेखि नै जिबी राई नामक व्यक्ति यस टेलिभिजनको सञ्चालक नभएको र निजले कुनै पनि सहकारी मार्फत यस संस्थामा लगानी गरेको कुरामा कुनै सत्यता नभएको बेहोरा सबैमा जानकारी गराउँदछौँ। यस टेलिभिजन प्रचलित कानुन बमोजिम स्थापित भई राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र मुलुकको बहुत्तर हित, सुशासनको संरक्षण र प्रवर्धन गर्न पत्रकारिताको स्थापित मूल्य मान्यता बमोजिम निष्पक्ष स्वतन्त्र टेलिभिजन मार्फत आम नागरिकलाई सूचना सम्प्रेषण गरिरहेको कुरा विदितै छ। हाल यस टेलिभिजन र संस्थाका सञ्चालकलाई बदनाम गराउने उद्देश्यले जिबी राईको समेत लगानी रहेको भन्ने कपोकल्पित आधारहीन र झुटा कुरा बनाई सहकारीको निष्पक्ष छानबिनको मुद्दालाई प्रभावित तुल्याउने दुराशययुक्त निहित अभिप्राय र उद्देश्यले सञ्चार माध्यम जस्तो संवेदनशील संस्थालाई जोडेर गलत नियतवश बिना तथ्य आधारमा कपोकल्पित आरोप लगाई प्रकाशित र प्रसारित सामग्रीप्रति संस्थाको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदछौँ भन्नुभएको छ है। अब यो छानबिन समितिले जुन रिपोर्ट तयार गरेको छ त्यो रिपोर्टको अंश पनि म पढेर सुनाउँछु है सर।
हो त्यो एक प्याराग्राफ पढ्नु त
त्यो एक प्याराग्राफमा पढेर सुनाउँछु, मैले तपाईँलाई हिजो पनि देखाएको थिएँ। यहाँ के लेखेको छ भने न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जबरजस्त स्थापित र लोकप्रिय थियो। सम्वत 2073 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा गीतेन्द्र बाबु राई देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट AP1मा कर्जा समेत प्रवाह भएको देखिन्छ भनेर हस्ताक्षर गरेको, हेर्नुहोस् है, समितिले हस्ताक्षर गरेको यो प्रतिवेदनमा छ।
हो।
भनेपछि AP1ले दिउँसै झुट बोल्ने,
अब त्यो गर्दा पनि प्रतिवेदनको चाहिँ यो प्रतिवेदन तयार गर्ने त्यो समितिको सभापतिले एक शब्द लेखेको देखिएन। उहाँ बरु विदेशमा बसेको नेपालीलाई भेडा भन्न तम्सिसक्नुभयो माननीय सूर्य थापा।
भेज रे भेज, भेज ग्रुप रे,
भेज भेडा भेज हेर्नुहोस् है, अनि भेज ग्रुप भेडा भेज ग्रुप रे, ल हेर्नुहोस् है। तर यो विषयमा अन्नपूर्ण मिडिया नेटवर्कले उहाँले पनि तयार पारेको यो प्रतिवेदन होइन, माननीय सूर्य थापाले उहाँले तुरन्त प्रतिवाद गर्नु पर्दैन।
हो त।
स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट जिबी राई तत्कालीन उपाध्यक्ष भएर AP1 टेलिभिजनमा कतारको एउटा कार्यक्रममा उहाँले अध्यक्षताको गरेको यो विषय चाहिँ तपाईँको सही हो, टेलिभिजनले यो दिउँसै रात पार्ने काम गर्यो भनेर माननीय सूर्य थापाले बोल्न सक्नु पर्दैन।
रविको विषयमा चाहिँ बोल्ने, रविले झुटो बोले भन्ने,
अनि रविको विषयमा चाहिँ एक ठाउँमा जाने अर्को एउटा कुरा गर्ने, अर्को ठाउँमा जाने अर्को कुरा गर्ने, प्रतिवाद गरे गरे गर्ने, हरेक टेलिभिजन चारेर भइसक्नुभयो उहाँले। हेर्नुहोस्, कोही ठग भन्ने, कोही होइन भन्ने।
अनि क्याप्टेन साहबको बारेमा चाहिँ बोल्न सकिँदैन, नाका नथी लाग्छ।
ल हेर्नु त, अब बोल्नुहुन्छ क्याप्टेन साहबको विषयमा? उहाँकै घरमा गएर सात बुँदे बनाएको छ, बोल्नुहुन्छ?
सरकार बनाएको छ सात बुँदे हो र।
अनि उनको पार्टीको चाहिँ अध्यक्षलाई प्रधानमन्त्री बनाइदिएको छ क्याप्टेन साहबले, अनि क्याप्टेन साहबको विरुद्धमा बोल्नुभयो, विरुद्धमा बोल्दाखेरि फेरि प्रधानमन्त्री पद जाने हो कि पार्टीको अध्यक्षको?
फेरि क्याप्टेन साहबको छोरो अमेरिकन नागरिक रहेछ,
अनि ल हेर्नुहोस् त, त्यो पनि आइसक्यो फेरि। अब कति सत्य हो सामाजिक सञ्जालमा आएको छ।
सत्य रहेछ, उहाँहरूले भनिसक्नु पऱ्यो। अहिले त उहाँहरूले गैर आवश्यक नेपाली नागरिकता लिएको कारणले गर्दाखेरि चाहिँ AP1 टेलिभिजनको डिरेक्टर र सिमरिक एयरलाइन्सको डिरेक्टरको रूपमा उहाँले काम गरिरहनु भएको छ अरे, तर उहाँ नेपाली नागरिक। अब के कुरा गर्ने के?
अब तपाईँ यस्तो क्या, यो कुरा पनि अब हामीले अब गर्न छोडिदिउँ, किन छोडिदिउँ थाहा छ? राष्ट्रपतिको छोरा विदेशी नागरिक, हाम्रो राष्ट्रपतिको छोरा बेलायतमा 5वटा सम्पत्ति उहाँको, एकजना चाहिँ बेलायतमै बस्ने नेपालीले पोभर्टी भनेर आइरहेछ, 5 ठाउँमा चाहिँ सम्पत्ति भनेर आइरहेछ।
5वटा घर,
बेलायतमा बस्ने एनआरआई नेपालीले बकाइदा एउटा टेलिभिजनमा आएर, राष्ट्रिय टेलिभिजनमा आएर बोल्नु भएको छ उहाँको विदेशी नागरिकता। हेर्नुहोस्, उहाँको विदेशी नागरिकताको सन्दर्भमा त
अरूको के कुरा? प्रेम गाहा मगर जसले बोल्नु भएको छ, प्रेम गाहा मगरले बोल्नु
हो, उहाँको छोराको, राष्ट्रपतिज्यूको छोराको सन्दर्भमा त उहाँलाई गरिब निवारण कोषको चाहिँ सिइओ बनाएर ल्याउन खोज्दाखेरि त्यति बेलै बहस भएको थियो विदेशी नागरिक भनेर। गरिब निवारण कोष भनेको चाहिँ नेपालमा देखिएका चाहिँ यो चाहिँ एनजिओ, आइएनजिओ होइन, सरकारी गभर्मेन्ट चाहिँ अफिसहरूमा सबभन्दा राम्रो तलब भएको ठाउँ हो त्यो। हेर्नुहोस्, हो, आफ्नो गरिबी निवारण गर्ने त्यहाँ सिइओ भएर बस्नुभयो।
आफ्नो गरिबी निवारण गर्ने।
हेर्नुहोस्, बेलायतबाट आएर सिइओ भएर नि, हेर्नुहोस्।
ए सिओ भएर बस्या सरकारी पोस्टमा पाइन्छ त अनि विदेशी नागरिकले?
अनि त्यत्रो अब पार्टीको नेता भएपछि, नेताको छोरो भएपछि पाइँदैन, नेताको छोरो, व्यापारीको छोरो, तस्करको छोरो, सहकारी ठगको छोरो, अब जे गरेर नि पाइन्छ यहाँ।
ए रवि पो जनताको छोरो भयो त,
अनि जनताको छोरोले के गर्न नपाउने, जनताको छोरोले चाहिँ दायाँ गर्लास्, तुरुन्त चाहिँ तपाईँको नियम प्रक्रियामा छिर, होइन भने झ्यालबाट फुत्त डकुमेन्ट। सरकारी कर्मचारीले कस्तो गर्छ? तपाईँ जानुभएको सरकारी कर्मचारी जानुभएको छैन, कार्यालय जानुभएको छैन सरकारी कार्यालय, अनि तपाईँ सिधा साधी ढङ्गले प्रक्रिया पुऱ्याएर जानु र के छिस्रिक्क मिस्टेक भयो भने के गर्छ त्यसले?
किन नजानु? बोल्ने मलाई त बोल्ने मन लाग्दैन,
झ्यालबाट फुत्त फालेर तपाईँ जम्पिङ गरेर चाहिँ टिप्नुपर्छ आफ्नो डकुमेन्ट। हेर्नुहोस्, चारतिर चाहिँ छरिन गरी फालिदिन्छ।
के भएन भन्ने कुरा पनि
अनि यस्ता मान्छेहरू भयो भने चाहिँ घर घरमा नागरिकता लिएर जान्छ सरकारी कर्मचारी। त्यो दावा छिरिङको हेर्नुहोस् त, काभ्रेको टिमै गएर यहाँ तारे होटलमा नागरिकता बुझाउनको निमित्त त्यो सुन तस्करवाला क्या।
दावा छिरिङ मात्रै हो र तपाईँले
अनि तारे होटलमा मजाले हुस्की खाएर बसेको छ, सिडिओ कार्यालय, अब को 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 सिडिओ थियो त्यति बेला, सर्लक्क बनाएर वान डोर पोलिसी क्या, सट्ट एक ठाउँमा चाहिँ कर्मचारीलाई बोलाएर सिडिओले सर ल ल ल के गर्ने गरेर फाल उठाऊ भनेर त्यो नागरिकता बोकेर एउटा गाडी आएर दावा छिरिङको नागरिकता बुझाएको।
त्यो मात्रै हो र तपाईँको बब्लु श्रीवास्तवको हिजो मैले तपाईँलाई पठाएँ होइन, पढ्नुभयो कि नै?
ल हेर्नुहोस् त, अब यस्ता चाहिँ अपराधीहरू, कुख्यात अपराधीहरूको होइन, कोही चितवनबाट नाम लिएका महत्त्व थर गरेर, कोही कहाँबाट नाम लिएका, त्यहाँ यो देशमा सर्वसाधारण जनताको निमित्त हो प्रक्रिया पुर्याउनु पर्ने, अरूको निमित्त स्रोत जुटाए पुग्छ।
बब्लु श्रीवास्तवको, लकडवालाको।
यस्तो स्रोत जुटाउनु पर्छ क्या। हेर्नुहोस्, कति स्रोत, कति लाख, कति स्रोत जुटाएपछि पुग्ने हो।
अनि मलाई दिन रात कचकच गर्छन् क्या मान्छेहरू, नेपालमै बसाउ न, किन जानु पर्यो भन्छन् क्या।
अब त्यही
रुल अफ ल भए पो चाहिँ हुन्छ नि, केही होला, हामी सिस्टममा छौँ भन्ने हुन्छ।
अनि
सिस्टममै नभए पछाडि देश छोडेर जानुको विकल्प केही छ युवाहरूलाई?
कस्तो कुराहरू हुन्छ, हामीले जबरजस्त नेपालमै बस्छौँ केही गरौँ भन्ने चाहिँ हामीले भनौँला, तर हामीले बोले भरमा उसको पेट त भोको पेट त भरिँदैन, उसको छोराछोरीले त शिक्षा दीक्षा पाउँदैन, अलि यसरी बाढीमा बग्नुपर्छ, पहिरोले पुरिनुपर्छ, अनि हामीले जबरजस्त भनेर हुन्छ? सरकार निकममा छ भने हामीले जबरजस्त भनेर हुन्छ?
त्यो
हामी हत्यारा हुन्छ त्यस पछाडि। हेर्नुहोस्, उसको बच्चा खान नपाएर मऱ्यो भने हाम्रो कारणले चाहिँ मरेको हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ हामीले जुन हिसाबले चाहिँ एयरपोर्टमा ताती देखिरहेका छौँ, यो बाध्यता हो, केही गर्दा नलागेर। हेर्नुहोस् त, अस्ति यत्रो आन्दोलनमा हुमिएको एमसिसी आन्दोलनमा चुटाइ खाएको, पिटाइ खाएको, हात भाँचेको, खुट्टा भाँचेको, यतै ब्यान्डेज उतै ब्यान्डेज, टाउकोमा ब्यान्डेज, कतिपटक प्रहरी कस्टडी दर्जनौँ पटक। त्यो विप्लव भाइ हेर्नुहोस् त, गयो गएन बेलायत,
गयो त
रोक्ने भनेर लायो हो नि, अनि रोक्ने भनेर लायो हो नि हामी सबै, तर सक्यौँ त?
देश बनाउँछु भनेर लाग्यो हो त।
सकेन। उनी भाइ आफै चाहिँ तपाईँको चाहिँ खादामाला लाएर चाहिँ भारी मन गरेर विदेशी नपऱ्यो। मलाई जहाँसम्म लाग्छ अब विदेशीकाहरू अब यो देश फर्केर आउँदैन, यो देखिसके पछाडि कसरी फर्किनु भन्नुहोस् त। अहिले पनि मैले तपाईँलाई भने, एउटा जन्मदिनको निमित्त हेलिकप्टर रिजर्भ गरेर 100 किलोको केक बोकेर जान्छ यहाँबाट ताप्लेजुङ, तर ऊ त्यहाँ कुसुम्दी यहाँबाट कति किलोमिटर, 2.5-3 किलोमिटर होला होइन, 5 किलोमिटर, ल 5 किलोमिटर।
ऊ त्यहाँ कुसुन्ती पुगेन, 5 किलोमिटर।
गृहमन्त्रीको सुन्नुभयो तपाईँले जवाब, भिजिबिलिटी पुगेन अरे बिहान। यस्तो हास्यास्पद कुरा गृहमन्त्रीको कुरा, बिचरा उहाँलाई
के कुरा भिजिबिलिटी यस्तो हो, उहाँ सुतिरहेको बेला त कहाँ भिजिबिलिटी हुन्छ र?
कहाँ उहाँलाई चाहिँ तपाईँ सुतिरहनु होइन नि, उहाँ त साँडो भाइलाई चाहिँ तपाईँको चाहिँ न्यायाधीश बनाउनु निमित्त रातभरि दौड्या दौड्या हुनुहुन्थ्यो।
उहाँ सुतिरहनु भएको थियो होला हिजो। ए हो र, उहाँको सानो को हो?
अनि साँडो हो त, साँडो भाइ उहाँ न्यायाधीश बनाइसक्नुभयो उहाँले प्रक्रिया मिचेर 8औं नम्बरकोलाई। त्यस्तो बहादुरी गरे मान्छेलाई अनि यहाँ जनता छोरीछोरी मरोस् कि बाँचोस् हेर्ने फुर्सद हुन्छ?
कहाँ भिजिबिलिटी हुन्छ नि?
अनि कहाँ भिजिबिलिटी हुन्छ? भिजिबिलिटी त आफन्तको निमित्त हुन्छ मध्यरातमा,
जनताले 1 किलोमिटरबाट परबाट खिचेको भिडियो एकदम भिजिबल छ होइन, हेलिकप्टरको भिजिबिलिटी हुँदैन।
अनि पुग्दैन। भिजिबिलिटी चाहिँदैन क्या त्यहाँ। कमसे कम प्रहरीलाई चाँडै निर्देशन दिएको भए सेना प्रहरीले स्विमिङ गर्ने अथवा डुङ्गा लिएर पनि जान सकिन्छ क्या। खासै ठुलो खोला पनि होइन नि, तराई जस्तो खोला पनि होइन। अनि उहाँहरूलाई प्रधानमन्त्री बन्न पऱ्यो भने चाहिँ मध्यरात 12 बजे नै भिजिबिलिटी पुग्छ। मध्यरातमा 12 बजे हेर्नुहोस् त, हस्याङ फस्याङ गर्दै आँखाको चिप्रा चाहिँ तपाईँको मिच्दै भिजिबिलिटी पुगेको। यहाँबाट बालकोटबाट चपली हाइट पुग्नको निमित्त भिजिबिलिटी पुग्यो, बुढा नीलकण्ठबाट चपली हाइट पुग्नको निमित्त भिजिबिलिटी पुग्यो। प्रधानमन्त्री बन्नको निमित्त चाहिँ षड्यन्त्र गर्नको निमित्त उहाँहरूलाई मध्यरातमा जहिले पनि भिजिबिलिटी पुग्छ। अनि दिन दाड बिहान 8 बजेको समय छ, 8-9 बजेको समय छ, भिजिबिलिटी पुग्दैन, त्यस्तो हामी पत्याउँछौँ।
मान्छे मर्या
अनि पहाड हो र भने क्या, कुहिरो लाग्ने ठाउँ हो र, यस्तो ठाउँमा भिजिबिलिटी पुग्दैन भनेर पत्याउँछौँ हामी। अब अहिले चाहिँ रमिता हेर्नलाई हेर्नुहोस् त, हेलिकप्टर प्रयोग गरेर अब कति नेता हेर्नु होला चाहिँ तपाईँको, कति नेताले मुख मिटाइसके यहाँ।
यस्तो क्या सर, मान्छे मर्या र
कुन कुन मन्त्रालय अन्तर्गत राहत बाँडिन्छ त्यो मन्त्रीले जुङ्गामा ताउ लाएर मुख मिटाइसक्यो, फलाना फलाना चाहिँ तपाईँको जब राहतमा यति झम पार्ने भनेर त्यो जस्ता पाता बेचे जस्तै कि जस्ता पाता बेच्ने, तिरपाल काखी च्यापेर कुद्ने, अब यस्ता छ।
अघि अघि
अनि त्यस कारणले गर्दाखेरि अब जबसम्म यिनीहरूलाई चाहिँ विस्थापित गर्न सकिँदैन, त्यही भएर हामीले भनेको जबसम्म यी फटाहरूलाई चाहिँ विस्थापित गर्न सकिँदैन तबसम्म जनता स्थापित हुँदैन है। त्यस कारणले गर्दा अहिले हामीले जनतालाई नजाऊ, बस, यहीँ के गरौँ भनेर के गर्नु? स्वरोजगार कोषले जनताको निमित्त भनेर लोन दिन्छ, आफ्नै कार्यकर्तालाई दिन्छ उनीहरूले, राहत आफ्नै कार्यकर्तालाई बाँड्छ। हेर्नुहोस्, अरू चाहिँ ठेक्कापट्टा आफ्नै कार्यकर्तालाई पर्छ। अनि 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 कसरी जनता चाहिँ बस्न सक्छ क्या? यो देशमा, यो देश जनता बस्न योग्य छ भने क्या? कर तिर्न पर्यो, लाइन बस्न पर्छ, लाइन बसेर पनि घुस खुवाउन पर्छ कर तिर्नको निमित्त, लाइसेन्स लिन 2 वर्ष बस्न कुर्न पर्छ।
हो त
हेर्नुहोस्, नागरिकता लिन त्यस्तै समस्या छ, पासपोर्ट त्यस्तै समस्या छ, अरू चाहिँ सरकारी सेवा सुविधा लिन जाउँ त्यस्तै झन्झट छ। अनि यो देश जनताको निमित्त बस्न लायक छ भने क्या? यो त नेता मात्रै भ्रष्ट तस्करको निमित्त मात्रै लायक रहेछ। अब अहिले तपाईँ हामीले यसो अध्ययन गर्दै जाँदाखेरि हेर्नुहोस् त, अब भन्न कति भन्ने कति नभन्ने, अब यिनीहरूको चाहिँ यो त्यत्रो नेक्सस रहेछ।
तपाईँको
यो सहकारी ठगहरूको नेक्सस देख्दाखेरि त बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त,
एउटै ग्याङ त रहेछ नि
जीबी भने नि, अर्को भने नि, अर्को भने नि,
होइन? आज पक्राउ परेका देवकुमार नेपाली होइन, जिबी राई, अब यो यता काठमाडौँका वालाहरूको छुट्टै नेटवर्क, यो पोखरावालाहरूको छुट्टै नेटवर्क, एउटै एउटै नेटवर्क त रहेछ त।
अनि हो ल हेर्नुहोस् त, यो अरब खाने, त्यसमाथि नै 10 भन्दा माथिल्ला अरब खानेहरू फटाहरू त सबै एउटै ग्याङ रहेछ नि अहिले बुझ्दै जाँदाखेरि त।
सबै चिनजान भएको, सबै एउटै ठाउँबाट उदाएको,
ल हेर्नुहोस् त, सबैको त्यो मूल जरो हुन्छ नि, मूल जरो भन्ने एउटै रहेछ। अनि यिनीहरू जिबी राईलाई समात्छ।
फेरि त्यहीँबाट एउटा लोन लिएर लोन खाने, फेरि देश बनाउँछु भनेर कुन चाहिँ पार्टीमा छ त्यो पुष्पराज पुरुष भन्ने,
ल हेर्नुहोस् त, अब बोलीसालले हुन्छ। यहाँ चाहिँ तपाईँको त के रहेछ भन्दा अब चाहिँ ठुलो ठगी गर्यो, ऊ चाहिँ लामो कपाल पाल्ने, गेरु वस्त्र लाउने, सक्यो, हेर्नु सक्यो, त्यसमै सक्यो
गेरु वस्त्र लाउने, सुनपानी छर्किने, उनले पनि त लोन त ल्याएर रहेछ त, आइरहेछ त्यही समितिको प्रतिवेदनमा छ,
हो त। अनि अब अहिले हेर्दा हेर्दा उहाँले पनि के भन्नु होइन मलाई पनि ठगेर भाग्यो भन्नुहुन्छ उहाँलाई।
समितिको प्रतिवेदनमा त छ त उहाँको नाम,
ल हेर्नु त, नाम पनि छ, प्रतिवेदन नाम मात्रै होइन, समितिले बोलाएर उहाँसँग त बयान पनि ल्यायो त।
दिपेश पुनको नाम छ। खोइ दिपेश पुनको नाम कसले बोले?
अनि ल हेर्नुहोस् त, त्यस्तो छ परिस्थिति, ल हेर्नु यस्तो छ।
उपराष्ट्रपतिको छोरो।
अनि यो देशमा जनता बन्न लाग्यो देश भयो भने क्या।
कोही नपढ्ने है, सबै हावाको भरमा उड्दिने
ल अब यो हेर्दै जाँदाखेरि त अब त्यति मात्रै होइन, अझै डेन्जर कुरो त के आयो भन्दा मैले त्यो जगदीश खरेलजीको अन्तर्वार्ता, मान्य सूर्य थापाको अन्तर्वार्ता पुरै सुनेँ क्या। उहाँले एक ठाउँमा के कुरा चुहाउनु भएको रहेछ भन्दा जिबी राईका साथीहरूले जिबी राईसँग सम्पर्क गराउनलाई उहाँसँग खोजेको रे।
कुरै भएको रे जीबी राईका निकटहरू।
हेर्नुहोस्, अब भित्री कुरा त अझै के हो। अनि उहाँले चाहिँ अब म समितिको सभापति, टेलिफोनमा संवाद गर्दा अलिकति समस्या आउन सक्छ अथवा चाहिँ केही प्रलोभन भयो अथवा के हुनसक्छ भनेर मैले कुरा गरिनँ, तर उहाँका साथीहरूले चाहिँ मसँग जिबी राईलाई सम्पर्क गराउन खोजेको थिए भनिसके पछाडि त कुरो कहाँ पुग्यो।
टेलिफोनमा कुरा गर्ने समय पनि फिक्स भएको, तर पछि कुरा भएन भन्नुभएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अनि त्यही कारण जिबी राई कहाँ छ रवि दाईलाई थाहा छ होइन, जिबी राई कहाँ छ सूर्य थापालाई थाहा छ।
अनि जिबी राई कहाँ रहेछ थाहा हुँदैन त्यसलाई।
हेर्नुहोस्, यिनीहरू प्रष्ट सबै यो देशको प्रधानमन्त्रीदेखि क्याबिनेटका सबै मन्त्रीहरू र अधिकांश एमाले काङ्ग्रेसका नेताहरूलाई सबैलाई जिबी राई कहाँ छ भन्ने थाहा रहेछ।
पक्का पक्का हो नि यो कुरा, प्रष्ट हो नि त।
हेर्नुहोस्, त्यही भएर हामीले सुरुमा भनेको थियौँ नि, जिबी राई कहाँ छ रवि दाईलाई थाहा छ होइन, जिबी राई कहाँ छ एमाले काङ्ग्रेसका नेतालाई थाहा छ भनेको थिएँ। ठ्याक्कै अहिले हेर्नुहोस् त, सम्पर्क गर्न खोजेको थियो तर मैले सम्पर्क गरिनँ भनिसके पछाडि त यहाँ त पत्रकार पनि अलिकति चाहिँ यो सूचनासँग नजिक भएको र अलि चाहिँ तपाईँको चाहिँ दह्रो ढङ्गले प्रश्न सोध्न सक्ने भयो भने चाहिँ यिनीहरू त चाहिँ तपाईँको चाहिँ ललाक लुलुक हुने रहेछन् नि। जगदीश खरेलले हेर्नुहोस् त कस्तरी चाहिँ ऐच्याएर सोद्धाखेरि त प्रष्ट भयो नि, खुलस्त भइहाल्यो नि, जिबी राई जीवितै रहेछन्। हेर्नुहोस्, जिबी राईसँग यिनीहरूको सम्बन्ध भइरहेको, कुराकानी भइरहेको रहेछ। यो त जिबी राईलाई त यिनीहरूले जबरजस्त लुकाएको रहेछ। किन भन्दा तपाईँ हामीलाई अहिले थाहा भइहाल्यो, अब यस्ता यस्ता भेटरान नेताहरू, यो देवकुमार नेपाली भन्ने एमालेको केन्द्रीय सदस्य ल हेर्नुहोस् त, इच्छाराज तमाङ हुन त उहाँले अहिले चाहिँ तपाईँको मलाई बरु यो बाँकी 3 वर्ष जेल जीवन बाँकी छ, यहाँबाट मलाई छुटकारा दिनुहोस्, म सबैको पैसा तिर्छु, चाहिँ मेरो जायज जथा बेचेर तिर्छु भन्नुभएको छ अरे।
हो त।
अब अहिलेको महाधिवक्ताले अस्ति एउटा छुट पनि दिनुभएको छ, यदि कसैले कुनै यो सहकारी ठगले मलाई जेलमा नहाल, म चाहिँ मेरो जायजेथा तिरेर बेचेर चाहिँ जसको मैले चाहिँ पैसा खाएको छु त्यो तिर्छु भन्यो भने उसलाई चाहिँ कारबाही नगर्ने भन्ने एउटा चाहिँ नियम ल्याएर रहेछ।
5 वर्ष लम्बाउने अर्को मात्रै डिजाइन हो होइन।
हेर्नुहोस्, हो त्यो भनेको चाहिँ कसलाई रहेछ भन्दा पार्टीको देवकुमार नेपाली फुत्त निक्लिन आएर रहेछ, यता धनराज गुरुङलाई जोगाउनु छ।
अर्को भरत महर्जन, सिबी लामा, इच्छाराज तामाङ,
ए सबै एमाले काङ्ग्रेसको भने एकजना गीता बस्नेत बाहेक राप्रपाको हो, अनि उहाँ बाहेक सबै चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसको रहेछ सहकारी ठग।
गीता बस्नेत पनि भइसिन्छ होइन।
अनि यिनलाई सबैलाई चराप ज्याप बनाएर साँच्चीकै नयाँ आएर टुडी खेल्न लाएर भाट्टा हान्यो भने त खोल्दैन कुन नेतालाई कसरी जिताएको। हेर्नुहोस् कसरी चाहिँ तपाईँको हामीले चन्दा दिएको। अब यहाँ मैले सुनिरहेको छु यो चाहिँ तपाईँको चाहिँ ठुला ठुला सहकारीबाट त धेरै नेताले चुनावमा खर्च पनि ल्याएछन् रे, कोहीले 6 करोड कोहीले 4 करोड भनेर पनि आइरहेको छ।
होइन, सहकारी डुबेकै चुनाव के भन्छ, नेताहरूले चुनावमा सहकारीको पैसा खर्च गरेर हो भन्ने त बोधराज नेउपानेले त पटक पटक भन्नुभएको छ।
अनि हो मितेरी सहकारीको हो, हेर तेरिको मितेरी सहकारीको अध्यक्षले त प्रष्टै भन्नुभयो त, त्यो कुम्भध्वज गुरुङ भन्नेले प्रष्ट भने होइन, एकचोटि महाधिवेशनमा जित्नको निमित्त धनराज गुरुङले पैसा लानुभयो, अर्कोचोटि चुनाव जित्नको लागि लानुभयो। हेर्नुहोस् हो त, लाँदाखेरि चाहिँ दुईपल्ट लाँदाखेरि 14 करोड भइहाल्यो।
हो र?
हेर्नुहोस् है, अनि त्यो तिर्ने बाटो नि के रहेछ भन्दा जब उनी मन्त्री भए नि खुरुखुरु मन्त्री भएको समयभित्र 84 लाख तिरेको देखिन्छ।
ए
कहाँबाट आयो पैसा?
81 लाख।
हेर्नुहोस्, 14 छक्का 84 लाख, 14-14 लाखको चेक।
ए कहाँबाट आयो त्यो?
हेर्नुहोस् त, अनि कहाँबाट आयो? मन्त्री हुने बित्तिकै कहाँबाट आउँछ पैसा?
त्यो पनि 6 महिना मन्त्री,
6 महिने मन्त्रीको। अनि उनी मन्त्री हुँदाखेरि त्यो 26 जना न्यायाधीशको कुरा जो आएको थियो, 25 जना फेल, एकजना मात्रै पास। उनीहरूले के भने भन्दा न्यायाधीश बनाउनु पनि पास र फेलले हुन्छ भनेर चाहिँ न्यायाधीश बनायो उनले। हेर्नुहोस्, त्यति नै बेला पैसा आएछ फेरि। हेर्नुहोस्, 14 लाखका चेक काटिया छ सहकारी, त्यति नै बेला ठ्याक्कै डेट त्यही छ।
त्यही ताका। त्यो त
अब यो विषयमा अनुसन्धान हुँदैन,
अस्ति एकजना अधिवक्ताले के भन्नुभएको छ भने यदि साँच्चीकै सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने हो भने त्यो न्यायाधीश नियुक्ति प्रकरण र यो धनराज गुरुङले पैसा तिरेको डेट, तिथि, मिति र मात्रै होइन, उनको ब्याङ्कबाट उनको ब्याङ्क खाता रोक्का गरेर हेर्ने हो भने कुन कुन चेकहरू कसको हो भन्ने हो भने अहिलेका न्यायाधीशहरू धेरै पर्छन्, ठ्याक्कै पत्ता लाग्छ भन्नुभएको छ।
ठ्याक्कै पत्ता लाग्छ, ठ्याक्कै पत्ता लाग्छ। अनि तर यहाँ के गर्नुहुन्छ अब अख्तियार के छ तपाईँ हामीलाई थाहा चाहिँ छ। हेर्नुहोस्, अब अख्तियारका चाहिँ कस्तो कुराहरू हुन्छ।
अनि गरिबको, सबै गरिबका लागि रहेछ के, 1000 रुपियाँ घुस खानेको लागि हो के?
अनि वर्तमान प्रधानमन्त्री र अख्तियारको प्रमुख पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा कहाँ कहाँ के के भनेर आइरहेछ समाचारहरू अहिले। हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा अख्तियारको प्रमुख वर्तमान प्रधानमन्त्रीको पनि संलग्नता के के भनेर आइरहेछ।
के रे?
ल हेर्नुहोस्, न्युज आइरहेछ नि अहिले।
केमा?
हेर्नुहोस्, अब तपाईँ हामीले बोलेर हुन्छ अनि
ए भनेपछि प्रदीपको मात्रै के भन्छ खेल होइन त्यसो भए।
ए तेरिका एकजनाले मात्र कहाँ सक्छ भने क्या। अनि हामी जिबी जिबी भन्थ्यौँ नि, जिबी मात्रै कति जिबी रहेछ हेर त।
त्यो त माल त बुझाउनु पऱ्यो।
अनि हामी चाहिँ 4 जिबी 6 जिबी भने त यहाँ त चाहिँ तपाईँको चाहिँ यो त चाहिँ 150-200 जिबी
वेल ठिक छ सर, अब यता विषयवस्तुमा हामी प्रवेश गर्नुभन्दा पनि आज हामी बाढी पीडित बाढी पहिरोकै हामी कुराहरू गरिरहेका छौँ होइन।
ठुलो जिबी रहेछ त यहाँ त।
धेरैवटा हाइवेहरू यति बेला पूर्ण रूपमा बन्द छन् होइन। तपाईँको यता चितवन जाने हाइवे पनि बन्द छ भन्ने कुरा सुनियो, पोखरा जाने पनि बन्द छ, बुटोल जाने पनि बन्द छ, यता अब पूर्व जाने बिपी राजमार्ग पनि बन्द छ भन्ने कुराहरू सुनिएको छ, उता मेची हाइवे पनि बन्द छ भन्ने कुराहरू सुनियो। यो सन्दर्भमा कवि अर्जुन पराजुलीले एउटा कविता लेख्नु भएको रहेछ, म अलिकति पढेर सुनाउँ सर।
प्लिज।
नेताको जन्मदिन मनाउन केक बोकेर जान्छ हेलिकप्टर, नेताको जन्मदिन मनाउन केक बोकेर जान्छ हेलिकप्टर, तर जनताको ज्यान जोगाउन जाँदैन।
अनि
सरकार मरेको देशमा छु म, राजधानीमा यस्तो दृश्य देख्नुपर्छ। सरकार मरेको देशमा छु म, राजधानीमा यस्तो दृश्य देख्नुपर्छ। छानामाथि चढेर घरको 4 घन्टा गुहार लाउँदा पनि जोगाउन आएन कुनै कप्टर, घरको खाँबो समातेर बागमतीमा बगे उनीहरू। सरकार नामको लास अब फेसबुकमा आफ्नो फोटो हाल्छ, सरकार नामको लास अब फेसबुकमा आफ्नो फोटो हाल्छ र हामी लासहरू उसको फोटोमा लाइक र कमेन्ट गरेर बस्छौँ।
अनि देशको परिस्थिति यही छ अहिले।
कति मार्मिक छ हेर्नुहोस् त, होइन त?
अनि आज के फेरि रात दामी अनि
त्यहाँ ऋषि धमला जाँदा हेर्नु न, ऋषि धमला जाँदा समेत पनि मान्छेहरू छतमा, अहिले म धन्यवाद दिन्छु नेपाली सेनालाई होइन, नेपाली सेनाको हेलिकप्टरले अहिले रेस्क्यु गरिरहेको छ केही होइन, हामीले देख्यौँ त्यो कुरालाई हामीले।
रेस्क्यु गरिरहेछ। नेपाल पुलिसले पनि यस्तो चाहिँ जोखिम मोलेर त्यहाँ रेस्क्यु गरेर रहेछ। अहिले त्यो मैले सामाजिक सञ्जालमा हेरेँ, नेपाल पुलिसले राखेको रहेछ, धेरै रिस्क मोलेको छ, सशस्त्र प्रहरीले नै गरेको छ त्यहाँ।
र अर्को कुरा चाहिँ, एउटा
तर नेतै काम लाग्ने भएन क्या
कुरा चाहिँ जोड्नुपर्छ है सर। एकजना व्यक्तिको मैले देखेँ त्यही बल्खुको पुल मुनि 3वटा कुकुर फसेका रहेछन् होइन। एकजना व्यक्तिले आफ्नो ज्यान जोखिममा हालेर आफ्नो एकजना सहकर्मी घाइते पनि हुनुभएछ होइन, उहाँले 3टा कुकुरको उद्धार पनि गर्नुभएछ है। यो मानवताको लागि ठुलो पाठ हो क्या।
होइन। यो ह्युम्यानिटी नेपालीमा सकिन्जेल गर्छु भनेर जस्तै त्यो नखुमा पनि जो व्यक्तिले, मैले नाम बिर्सेँ ठ्याक्कै, यो उद्धार गर्नुभयो नि तिनजनाको निमित्त, उहाँ चाहिँ सिन्धुपाल्चोकतिरको हुँदो रहेछ, खोलामा पौडी सौडी यताउति खेलिरहेको हेर्नुहोस्। अनि उहाँले आँट गर्नुभएछ, यत्तिको चाहिँ म सक्छु भनेर आँट गरेर मैले तिनजनालाई जोगाउन सफल भएँ भन्नुभयो।
आँट गरेर है,
उनलाई चाहिँ सल्युट गर्नुपर्छ।
हो त।
हेर्नुहोस्, राज्य नपुगेको ठाउँमा नेपाली जनतामा यति चाहिँ कमसेकम मानवीयता चाहिँ छ है।
अघि मैले भगवान्ले बचाए भन्दा तपाईँ कहाँ भगवान्ले भन्नुहुन्थ्यो नि, तर त्यो मान्छे त हाम्रो लागि भगवान् हो नि सर।
प्राणी भने पनि हो, होइन यस्तो हो क्या, ठिक छ। अब मैले किन यो भनेको भन्दा मान्छेले बचायो क्या, भगवान्ले होइन, मान्छेले, उनी मान्छे हो, ठिक छ होइन, हो त्यो भयो।
तर त्यो मान्छे पनि हाम्रो लागि त भगवान् हो नि त, तिनको लागि त भगवान् हो नि।
त्यस कारणले गर्दाखेरि अब त्यति मात्र होइन, योभन्दा अघिल्लोपल्ट बाढी जाँदा पनि यही थापाथलीमा चाहिँ एउटा कुकुर बिचमा फसेको थियो है, कसरी चाहिँ गएर एकजना व्यक्तिले उद्धार गरेर ल्यायो क्या। हेर्नुहोस्, सकिन्जेलसम्म मान्छेले चाहिँ मरोस् चाहिँ भन्दैन। तर फेरि हामीमा अर्को चाहिँ एउटा चाहिँ के पनि छ भन्दा, मैले यो काभ्रेतिरको अलिक घटना सम्झेँ। एकजना मोटरसाइकल चालक गाडीमा ठोकी के गाडीले किच्यो उनलाई, उनको रक्तस्राव भइरहेको थियो, एउटा खुट्टा, यो दुईवटा खुट्टा पुरै ड्यामेज भइरहेको थियो। त्यहाँको वरिपरिको मान्छे भिडियो बनाएर बसे। हेर्नुहोस्,
ए अँ हो, यो साँगाचोक गढीतिर
साँगाचोक गढीको होइन, यो 3-4 महिना अगाडिको है।
हो, 3-4 दिन धेरै भयो।
हेर्नुहोस् त,
एकजना यिनी त फेरि के तिनी के पनि पार्टीकै एउटा कार्यकर्ता पनि रहेछन् उनी।
ल हेर्नुहोस्, उनले पुरै गुहार गुहार मागिरहेको थिए, कसैले चाहिँ दायाँ बायाँ गरेन, त्यहाँ भिडियो बनाएर बस्यो।
समयमा हस्पिटल लान पाएको भए ज्यान बच्थ्यो।
समयमा धुलीखेल ल्याउनु पाएको भए उनको ज्यान बाँच्ने रहेछ। हेर्नुहोस्, किनभने दुइटा खुट्टा काटिए भने त होइन ज्यान त बच्थ्यो नि, खुट्टा काटेर हात काटेर त धेरै बाँचिरहेछ नि।
हो त, छन्।
तर सबै वरिपरिको मान्छे रमिते भए, भिडियो बनाएर बसे। हेर्नुहोस्, अहिले पनि त्यो चारजना फसिरहँदाखेरि मान्छेले त्यहाँ भिडियो बनाइरहेको देखिन्थ्यो कि। हेर्नुहोस्, कसैले पनि त्यहाँ हिम्मत गरेर, हुन त आफ्नो ज्यानको माया पनि होला।
अनि तर ऋषि धमलालाई चाहिँ सम्मान गर्नुपर्छ।
अनि प्रहरी प्रशासन हो
म जान्छु उद्धार गर्न, हामी गर्छौँ उद्धार भनेर उहाँ जानुभयो,
होइन, अब ठिक छ। अब उहाँले पनि अब त्यो अलिअलि चाहिँ खोला चाहिँ बाढी पसेको ठाउँमा गएर अलिकति चाहिँ उनले गर्नुभयो, गर्न चाहिँ होइन, जे होस् अब उद्धार परिरहेको छ भनेर चाहिँ होइन, अप्ठ्यारोमा परेको मान्छेको आश्वासन दिनुभयो, कमसेकम अप्ठ्यारो परेकोलाई यसो भिडियो खिचाएर देखाएपछि अब त्यहाँ अरू चाहिँ शक्ति पनि गयो होला होइन।
तर म गर्छु उद्धार भन्नुभयो। उहाँले जनतालाई एटलिस्ट आश्वासन त दिनुभयो नि।
तर उनी पुग्नुभन्दा पहिला त्यहाँ नेपाली सेना पुगिसकेको रहेछ, त्यहाँ डिस्टर्ब गर्न गएको जस्तो पनि देखियो। हेर्नुहोस्, अब नेपाली सेनाको मुखमा बुम तेर्साइरहेको छ, उसलाई कतिखेर चाहिँ उद्धार गर्नु भन्ने भइरहेछ सेनालाई, त्यहाँ बुम तेर्साउन जाने हो त, सकेसम्म उद्धार गर्न जाने हो यति बेला।
तर बिचरा केपी बा त धेरै भिजनरी रहेछन् क्या।
ठिक छ,
मलाई छ नि सुरु सुरुमा मान्छेले उडाए जस्तो लाग्छन् होइन, पानी जहाज त चाहिने रहेछ नि सर यस्तो बेला त हेर्नुहोस् त।
ल हेर्नु, होइन उनको पार्टी कार्यालयमा जान पानी जहाज चाहियो नि हात त देख्नु भएन, त्यत्रो चाहिँ तपाईँको पार्टी कार्यालयको पहिलो तला त पुरै डुब्यो। त्यस्तो भिजन भए मान्छे रहेछ, आफ्नै पार्टी कार्यालयमा जानलाई पानी जहाज चाहिने भएर पानी जहाज पानी जहाज भनेको रहेछ। त्यो भ्यू टावर बनाउने पैसाले 15वटा जति यो रेस्क्यु गर्ने हेलिकप्टर किन्न पुग्ने पैसा थियो। हेर्नुहोस्, त्यो त्यो भ्यू टावर बनाउने पैसाले 15-18वटा रेस्क्यु गर्ने हेलिकप्टर, 5वटा सेनालाई, 5वटा प्रहरीलाई, 5वटा चाहिँ सशस्त्र प्रहरीलाई किन पुग्ने पैसा।
छोडौँ न त्यो कुरा सर, के गर्ने?
अब अहिले त्यो भ्यू टावर
वाइट बडीमै तपाईँको त्यो करप्सनको पैसा मात्रै गर्ने हो भने दुईवटा पुग्थ्यो होला।
कहाँ दुईवटा मात्रै, 4.5 अरब दुईवटा मात्रै हुन्छ 4.5 अरबमा, हेर्नु त।
कतिवटा हो थाहा छैन मलाई, हेलिकप्टरको प्राइस थाहा छैन, तर त्यहाँ त्यसको मात्रै यदि हामीले
अनि हेलिकप्टर त 18-20 करोडमा आइहाल्छ नि, सामान्य यो एयर डाइनेस्टीवाला यो प्रभुवाला हेलिकप्टरहरू त चाहिँ 18-20 करोडमा आउने हो नि।
खोइ कति हो मलाई थाहा छैन। ए मलाई थाहा छैन त्यसको प्राइस चाहिँ।
अनि त्यस कारणले गर्दाखेरि यहाँ त त्यो 4.5 अरब त वाइट बडीमा खाए, कति हेलिकप्टर आउँथे। भ्यू टावर त्यस्तै बनाए, कति हेलिकप्टर आउँथे।
पोखरा इन्टरनेसनल एयरपोर्टमा कति खाए?
अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कति खायो, भैरवमा कति खायो। अब यिनीहरूले आफैलाई खाना पुगेको छैन। अनि यिनलाई चाहिँ तपाईँको चाहिँ आफ्नो कम्पाउन्डभित्र बस्नु पाइहालेको छ। बाढी पहिरो आउँछ कि आउँदैन सबै हेरेर इन्जिनियरिङ गरेर वास्तुशास्त्र हेरेर घर बनाएर बसेका छन् यिनीहरू। यिनीहरूलाई केहीको मतलबै छैन। अब चाहिँ तपाईँको चाहिँ यी सबै विपद पर्ने भनेको जनता छोरीछोरीलाई।
मर्ने को भन्दाखेरि तिनै भोट हाल्ने सुकुम्बासी, अनि मर्ने को भन्दा तिनैका कार्यकर्ताले जहाँ जहाँ खोला किनारको बस्ती चाहिँ ओगटेर हिजो चाहिँ प्राइभेट बनाए अनि बेचे।
अनि
त्यो खोलाको बस्तीलाई नक्कली मोही खडा गरेर टुक्रा टुक्रा पारेर बेचेको भनेर त बोधराजीले तपाईँको अगाडि पनि बोल्नु भएको छ, मेरो अगाडि पनि बोल्नु भएको छ।
कस्तो कुरा हुन्छ यो सबै फेरि यी ठुला दलका नजिकका यो भूमाफिया हेर्नुहोस्।
अनि पार्टी कार्यालय त्यहाँ नजिक किन हुन्छ, टेलिभिजन त्यहाँ नजिक किन हुन्छ भन्ने कुरा बुझ्नु भएन आज?
अनि अब आज टेलिभिजन डुब्यो, प्रसारण बन्द गर्नु पर्यो। हेर्नुहोस्, पारिपट्टि युएन पार्क त्यत्रो ठाउँ छ, वारिपट्टि चाहिँ तपाईँको चाहिँ त्यो पनि खोला जग्गा थियो होला, त्यो कहाँ पुग्यो अहिले हेर्नुहोस्।
ल सुन्नु न सर, अस्ति मैले तपाईँलाई भन्दाखेरि तपाईँ अलिकति मसँग असहमत हुनुभयो, तर बालेन शाहले त भन्नुभएको होइन, उहाँले मेयर स्तरीय निर्णय गरेर अदालतको सूचना उहाँले जारी गर्नुभएको हो। तर अदालतले जुन निर्णय गर्यो थप 20 मिटरको मापदण्डको कुरा, त्यो कुरा आज त प्रकृतिले माग्यो नि सर, प्रकृतिले हामीलाई बुझायो नि।
अब यस्तो के,
जस्तो म के भन्छु भने जनताको रगत पसिनाले होइन किनेको त्यो सम्पत्ति हामीले विस्थापित गर्नुपर्छ, उनीहरूलाई जबरजस्ती हटाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, तर उचित मुआब्जा दिएर नदीलाई नदी बनाउनुपर्छ, नदीमा बस्ती, हामी बस्ती नदीमा जान हुँदैन भन्ने कुरा त स्थापित भयो नि सर आज।
अब यस्तो आज पनि के देखियो भन्दा जो खोलाभित्रै बस्ती छ हेर्नुहोस्, खोलाभित्रै बस्ती अनि पहिलो जुन 20 मिटर थियो त्यो 20 मिटरभित्रको बस्ती अधिकांश डुब्यो।
सबै डुबान
अब त्यो थप 20 मिटर पछाडिका कुराहरूमा चाहिँ म अझै पनि के भन्छु भन्दा कसरी चाहिँ जनतालाई विस्थापित गर्ने भन्नु नि तपाईँ आफैले
होइन, मुआब्जा दिन मिल्दैन सरकारले, संसार दिन मिल्छ होइन, मुआब्जा दिनु पर्यो नि,
सक्छ? सक्छ त? अनि 8 खरब जति हुँदो रहेछ, 8 खरब यो मुआब्जा 8 खरब।
के हो थाहा छैन, तर त्यो सरकारको कमजोरी हो, सरकारको कमजोरी हो, सरकारले दिनुपर्छ।
के भने यस्तो भन्नु पर्यो, के भने सरकारले के भन्नु पर्यो भन्दा 62-63 पछाडि काठमाडौँ भित्रिएका सबैलाई गाउँफर्को अभियान भन्न पर्यो। 62-63 अगाडि सबै खाली थियो यहाँ, हेर्नुहोस् सबै खाली थियो।
तपाईँले सुन्नु न, थप 20 मिटर होइन क्या, बागमती सुन्नु, बागमतीको सन्दर्भमा सुन्नु, बागमतीको सन्दर्भमा
कि त्यो भन्न सक्नु पर्यो सरकारले, होइन भने हेर्नुहोस् है, यो थापाथलीमा डुबेको पनि सबै खोलाभित्रको बस्ती हो, खोलाभित्रकै क्या
थप 20 मिटरको बस्ती पनि डुबेछ,
हेर्नुहोस्। अनि थप 20 मिटरमा पनि, थप 20 मिटरमा अब थप 20, तपाईँ हेर्नु न यहाँ यो ग्वारको भित्र बस्तीमै छिर्यो, हेर्नुहोस् सडकमै छिर्यो, भक्तपुरमा पुरै जलमग्न भयो हेर्नुहोस्।
त्यो थप 20 मिटर भएको भए छिर्थ्यो
अब अहिले हेर्ने हो भने थप 20 मिटर होइन, थप 100 मिटर 200 मिटरभित्र पनि छिर्या छ हेर्नुहोस्। बालकुमारीबाट जाँदा छिर्यो नि त्यो कोलोनीभित्र हेर्नु त खोला कत्रो, त्यो त थप 20 मिटर मात्र होइन, थप 300-400 मिटरभित्र पनि छिर्या छ।
होइन सर? सर यस्तो हो क्या सर, सुन्नु होइन, यस्तो हो क्या, सुन्नु एकछिन होइन, यहाँ त म भन्छु सर, सुन्नु, कस्तो भने तपाईँको खोलाको प्राकृतिक बहाव एउटा हुन्छ हो, त्यो खोलाको प्राकृतिक बहावलाई हामीले जहाँ पुल बनायौँ, जहाँ अलिकति तलतिर गएर जहाँ न्यारो बनायौँ नि, त्यो न्यारो बनाएपछि माथितिर चाहिँ तपाईँले भने जस्तो बस्तीमा नि पस्छ, तर त्यो खोलालाई वाइड बनाएर तलसम्म पनि हामीले वाइड बनायौँ भने त त्यो माथि पस्दैन।
त्यो एउटा कुरा हो। तर मैले प्रारम्भिक के भनेको भन्दा
यो कुरा त सामान्य कुरा हो नि सर।
अनि त्यो एउटा कुरा चाहिँ के हो भन्दा खोलालाई खोला सरी बग्न दिनुपर्छ होइन।
जस्तो हनुमन्तेको म तपाईँलाई इक्जाम्पल दिन्छु, राधे राधेमा, राधे राधेबाट तल महेश बस्नेतले पछि खोले पछाडि राधे राधेमा पस्न छोडेको थियो, तर आज पस्यो होइन, पस्यो।
आज फेरि पस्यो,
त्यो जब जब त्यो साँगुरो हुँदै जान्छ त्यहाँ पस्छ।
साँगुरो बनाउँदै गयो, वाल लाउन थाल्यो हेर्नुहोस्। खोलालाई तँ यतिमा मात्र कुदै, तँ यति मात्र बग भन्न थालेपछि पछाडि खोलाले ए भन्यो, ठाउँ छोडिहाल्यो उसले पनि हेर्नुहोस्। त्यहाँदेखि प्रकृतिलाई कसैले के गर्न सक्दैन। अहिले पनि बढी वितन्ना भएको चाहिँ कहाँ भन्दा खोलाभित्रकै बस्ती र खोलाभित्रको त्यसमा पनि सार्वजनिक जो पहिलो 20 मिटर भनेको छ नि, पहिलो 20 मिटर पनि कायम भएको छैन क्या यहाँ त।
अनि खोलाले
तपाईँ हामीले देखाएको छैन भने पहिलो 20 मिटर पनि यहाँ रातो चिन्ह लगाएर खै मान्छेले भत्कायो।
आफ्नो अधिकार खोज्यो भन्नुहोस् न, खोलाले आफ्नो अधिकार खोज्यो हो नि त।
अनि थप 20 मिटरको कुरा छोड्नु क्या, यहाँ पहिलो 20 मिटर जो छ नि बालेन शाहले भत्काउन सुरु गरेको, त्यही 20 मिटरमा नि खै त मान्छेले भत्काएको। रातो चिन्ह लाउँदा नि भत्काएन, अदालत जान्छ, स्टे अर्डर लिन्छ, तै पनि भत्काउँदैन। हेर्नुहोस्, तर त्यो पहिलो जुन 20 मिटर छ त्यही 20 मिटर मात्रै पनि खाली गर्ने हो भने यो बाढीको वितण्डा हुँदैन क्या। यो थप 20 मिटरतिर जान पर्दैन जस्तो लाग्छ मलाई। यो पहिलो 20 मिटर कायम गर्ने, त्यो अगाडिको रोड जो छ त्यसलाई यो पहिलो 20 मिटरभित्र ल्याउने र त्यो रोडलाई चाहिँ खोला बनाइदिने। हेर्नुहोस्, त्यो गऱ्यो भने यो थप 20 मिटरको कुरा पनि चाहिँदैन जस्तो लाग्छ क्या। तर के गर्नुहुन्छ, जुन सार्वजनिकै भनेको छ त्यो 20 मिटर, पहिलो 20 मिटरभित्रको, त्यहीमा पनि स्टे अर्डर लिएर बसेको छ मान्छे।
अब पहिला पहिला तपाईँ सुन्नु न, हामी केटाकेटी हुँदाखेरि खोला कस्तो हुन्थ्यो थाहा छ?
हेर्नुहोस्, अनि
अहिले त खोलाको दुईतिर वाल लगाएको हुन्छ होइन, त्यति बेला खोलामा बगर हुन्थ्यो। त्यो बगर पछि हिउँद लागे पछाडि सुक्खा हुन्थ्यो, त्यहाँ बालुवा हुन्थ्यो अनि भैँसी चराउँथ्यौँ हामी। मामा घरतिर जाँदाखेरि भैँसी चराउँथ्यौँ, गोदावरी खोलाको किनारमा, मनोहरा खोलाको किनारमा भैँसी चराइन्थ्यो अनि त्यहाँ हामी फुटबल खेल्थ्यौँ होइन। अहिले के गरेको छ, खोलालाई कुलो बनाइएको छ, दुईतिर वाल लगाएको छ। दुईतिर वाल लगाएपछि के भयो, खोला न्यारो भयो। न्यारो भएपछि माथिपट्टिको तपाईँको त्यो अप्पर तटमा त बस्तीमा पस्ने भयो। अनि खोलालाई कुलो बनाएपछि सुन्नु न, खोलालाई कुलो बनाएर दुलो जस्तो बनाएपछि त खोलाले आफ्नो अधिकार खोज्छ नि सर।
त्यो त देखिहाल्यो नि, देख्नु भएन। हो, अधिकार खोलाले खोज्यो भने अहिले त्यो प्रश्न देखिया छ।
अब धोबी खोलामा हेर्नु, सबैतिर कुलो जस्तो छ नि यो धोबी खोला।
तर के गर्नुहुन्छ हेर्नु न, अब अहिले एकछिनपछि घाम लागेन, अलिअलि अलिअलि अहिले घाम देखियो नि, अब भोलिबाट अलिक चर्को घाम लाग्छ, पर्सि निको पर्सि हुन्छ, फेरि बिर्सिन्छ।
सबै बिर्सिन्छ।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो, फेरि चाहिँ बाढी आउँछ, फेरि यस्तै हावाकावा हुन्छ।
तर भिजनरी नेता रहेछ क्या बालेन शाह, भिजनरी नेता रहेछन् बालेन शाह होइन, कि उनले देखे यो आउँछ दिन भनेर।
त्यो त हो नि, त्यो त देखियो नि। हो, देखे, उनले देखेर भत्काए पनि त्यो 20 मिटर जो थियो पहिलो 20 मिटर उनले भत्काए पनि, तर हेर्नु न अब चाहिँ शक्तिको आडमा रातो चिन्ह लाउँदा नि मान्छेले भत्काउँदैन।
आज बालेनले के गर्यो भनेर मान्छेले
हेर्नुहोस्, उही फेरि चाहिँ कस्तो ठुलो गफ दिन्छ गएर टेलिभिजनमा। हेर्नु त, ऊ जस्तो राष्ट्रवादी देशभक्त, देश बुझेको, माटो बुझेको मान्छे कोही होइन जस्तो गरेर चाहिँ जुङ्गामा ताउ लाउँदै लाउँदै अन्तर्वार्ता दिएको देखिन्छ। अब आफै चाहिँ स्ट्यान्डर्ड लिएर बसिदिन्छ, अनि बालेन शाहले मात्र के गर्ने?
होइन, तर भिजनरी नेता चाहिँ सुन्नु न,
हेर्नुहोस्, त्यहाँ देख्नु भएन त्यो उपेन्द्र महतोको मेडिसिटी हस्पिटल आज एक तल्ला पुरै डुब्यो। त्यो 135 रोपनी कति रोपनी छ, त्यो 1/3 खोलाको जग्गा छ। पुरै खोलालाई साँगुरो बनाएर ऊ आफैले त्यो वाल लगाएर साँगुरो बनाएर, हेर्नुहोस् त, अब यिनीहरूलाई चाहिन्छ फेरि सबैलाई खोला।
त्यही कर्मनाशा खोला हेर्नु, त्यो कर्मनाशा खोलालाई,
हेर्नुहोस्, अनि जति भए पनि पुग्दैन। त्यो यालै हेर्नुहोस् त, लिटल एन्जल्सले कर्मनाशा खोला त्यसले मासेर अस्ति चाहिँ तपाईँ आएको पनि थियो, टेलिभिजनहरूले रिपोर्ट पनि बजाए, अझ पनि उनले छोड्दैन।
त्यही कर्मनाशा खोला, तर खोलाले आफ्नो हक त खोज्छ,
हेर्नु त, न उसको सन्तान छ, न बिहा भएको छ, सिङ्गल एक्लो मान्छे छ।
एक्लो
हेर्नुहोस्, एक्लो हो नि उमेश श्रेष्ठ। हेर्नुहोस्, बिहा पनि भएको छैन बिचरा, बिहा नै गरेको छैन।
हो र
हेर्नुहोस् त, कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ यो के पूर्वी जिल्लाबाट आएको हुने। हेर्नुहोस्, अब त्यत्रो चाहिँ अरबौँ खरबौँको मालिक भइसक्यो, तैपनि उनलाई सरकारी जग्गा नै खानुपर्छ। हेर्नु, अरू ठाउँमा त्यस्तै छ। अब अहिले खोलाले के गर्यो भन्दा आफ्नो बाटो खोज्यो, त्यत्रो हस्पिटलभित्र अहिले खोला पसेर ताण्डव मचाइरहेको छ।
होइन। तर बालेन चाहिँ होइन, साँच्चै सुन्नु न, आग्रह पूर्वाग्रह आफ्नो ठाउँमा होला, तर यत्तिको भिजनरी नेता चाहिँ होइन सायद यो देशमा अरू छैन होला।
होइन, उनले त पहिले मेयर बन्नुभन्दा पहिले के भनेको थिए भन्दा म सार्वजनिक चाहिँ सम्पत्तिको संरक्षण गर्छु। हेर्नुहोस्, मठ मन्दिर फल्चा, हेर्नुहोस् हिटीहरू, ढुङ्गे धाराहरू कहाँ कहाँ के के छ सबै भनेको थियो नि उनले। तर अहिले सब छोपिएका कुराहरू बिस्तारै खोतलिँदैछ नि। अस्ति म वरिष्ठ कलाकार राजाराम पौडेलको घरनिर गएको थिएँ होइन, जाँदाखेरि यो राजाराम पौडेलको चाहिँ यहाँ नक्सल नागपोखरीको छेउमा, त्यहाँ उहाँहरू सानो हुँदाखेरि त्यो ढुङ्गे धारा थियो अरे त्यहाँ होइन, त्यो पछि बिस्तार बिस्तार पुरिएछ, त्यही धाराको पानी खाने नहुने हुन्थ्यो अरे त्यहाँ।
यहाँ घरको होइन, ए नक्सल, ए ए ए त्यसको बारेमा तपाईँलाई थाहै छैन।
हेर्नुहोस्, अनि पछि खोतल्दै जाँदा अहिले बालेन शाहले त्यहाँ बकाइदा धारै निकाले।
त्यसको बारेमा चाहिँ होइन, त्यो त अझ निकाले मात्रै, त्यसको तपाईँको ऐतिहासिक यति मजाको त्यसको ऐतिहासिक र पुरातात्विक त्यसको ऊ रहेछ, महत्त्व रहेछ नि। पछि बुझ्दै जाँदाखेरि बाँकावीर र शङ्कराचार्यबीच शास्त्रास्त्र भएको तपाईँको युद्ध भएको ठाउँ भनिन्छ क्या त्यो ठाउँलाई चाहिँ मैले पढेको थिएँ होइन।
ए अँ
त्यो ठाउँ त्यति धेरै महत्त्वपूर्ण छ क्या। त्यसको विषयमा यदि हामी के भन्छ आर्कियोलोजिकल एभिडेन्स थप हामीले भेट्टाउने हो भने त्यो हाम्रो लागि एउटा सुनौलो ठाउँ हुनसक्छ है।
ल हेर्नुहोस् त, ल हेर्नु त, यस्तो इतिहासहरू त्यो कङ्क्रिटको घर बनाउँदाखेरि सबै छोपिएका छ, पुरिएका छ।
तर के गर्ने,
अब अहिले मजाले यो नागपोखरी नक्सालका सबै मान्छेलाई मेलम्चीको धाराले पानी नदिए पनि खान पुग्ने पानी त्यहाँबाट आइरहेको छ अरे अहिले।
शङ्कराचार्य र
हेर्नुहोस् मजाले त्यो घर बनाएर जसले जग हाल्यो, डिबिसी गरेर त्यो पानीको मुहान मिचाएको थियो नि, त्यसलाई 3 लाख रुपियाँ जरिमाना तिराएर त्यो खोलेर अहिले कलकलाउँदो यति सफा पानी आउँदो रहेछ, कलकलाउँदो पानी अहिले त्यो धारामा आइरहेछ। हेर्नुहोस्, त्यो बालेन शाहले हिजो भनेको थियो नि, निर्वाचनको बेलामै उनले म यो काम गर्छु, यो सम्भव छ, उनले ठोकुवा साथ भनेको थियो। हेर्नुहोस्, त्यति मात्र होइन, यो काठमाडौँ महलनिरको एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर नि त्यहाँ सुन्धारा रहेछ पहिला होइन, जो सुन्धारा भनेको छ नि पुरानो फोटोमा रहेछ क्या त्यहाँ सुन्धारा, तर त्यो काठमाडौँ महल पुऱ्याउने क्रममा त्यो सबै के भएछ भन्दा पुरिएछ। त्यहाँ पनि उनले त्यो उत्खनन गरे भने त्यहाँ पनि पानी आउँछ। त्यो भयो भने न्यु रोड क्षेत्रका वरिपरिका मान्छेलाई मजाले पुग्छ। तर के गर्नुहुन्छ अब यस्ता यस्ता बिल्डिङले चाहिँ सबै इतिहास छोपेको छ। अब यस्तो चाहिँ तपाईँको चाहिँ ढुङ्गाधारा, यो चाहिँ तपाईँको हिटीहरू, मठ मन्दिरहरू सबै मासिएको छ। अब मठ मन्दिर यिनीहरूलाई चाहिने, सार्वजनिक जग्गा यिनीहरूलाई चाहिने, गुठी धन्नै गुठी विधेयक ल्याएर सिद्ध्याइदिइसकेको थियो। हेर्नु त, गुठी विधेयक नेवारहरू नउठेको भए, यी 3 सहरका नेवारहरू नउठेको भए, पचासौँ हजारले चाहिँ तपाईँको आन्दोलन नगरेको भएर गुठी विधेयक यिनीहरूले पास गरेको भए जतिका सबै गुठी मासेर अहिले सबै प्लाजा भइसक्थ्यो। हेर्नुहोस्, को कसो हातमा पुगिसक्थ्यो, को कसले चाहिँ उठाएर चाहिँ खाइसक्थे। अब यस्तो छ, अब बोल्न हुँदैन। अब ठुलो मान्छेको भए पनि हिल्टन जस्तो होटल बने पनि नक्सा पास चाहिँदैन। हेर्नुहोस्, बसेर जस्तो होटललाई नक्सा पास चाहिँदैन, ठुलो मान्छेको हुन पर्यो।
चाहिँदैन।
तर गरिबको सानो टाउको लुकाउने ठाउँ, बालबच्चा पाल्छु टाउको लुकाउँछु भनेर ऊ त्यो बिजुली बजारको पुल मुनि एउटा परिवार चाहिँ तपाईँको चाहिँ तराईको परिवार बस्दो रहेछ नि बिजुली बजार पुलमुनि, पुलमुनि नै बसेर उसले छोरा छोरी, छोरी चाहिँ बिबिए, छोरालाई चाहिँ इन्जिनियर पढाएर चाहिँ त्यो पुलमुनि बसेर हेर्नुहोस्, अनानगरको पुलमुनि हेर्नुहोस्।
हो र? ए यो अनामनगरको पुलमुनि?
अब पछि अब त्यसलाई सबैले देख्यो, यसलाई त नभत्काइ भएन, उठीबास लगाइदियो। हेर्नुहोस्, त्यहाँभित्र त्यस्तो राम्रो चाहिँ उसले संरचना बनाएर त्यो कसैले थाहै नपर्ने गरी ऊ बसिरहेको रहेछ, एउटा सिङ्गो परिवारै।
हो त, हो नि।
तर अब मेडिसिटीले अब किन भन्दा उसले 7 तले बनाएको छ, 8 तले 9 तले छ। हेर्नुहोस्, फेरि त्यहाँ ठुलो नेतालाई हस्पिटलमा उपचार गर्नुपर्छ त्यो हस्पिटल। हेर्नुहोस्, अनि नर्भिक छुनु हुँदैन, राजाको समेत उपचार गर्नुपर्छ।
होइन होइन, त्यो मेडसिटीको कुरा नगरौँ सर।
अनि अरू
तपाईँको मेडसिटीमा त फेरि अर्को के भन्छ, कति 100 करोड कि 1000 करोड पो ऋण ल्याएको छ अरे, 1000 करोड होला।
अब ल त्यस्तो छ।
त्यही जग्गा राखेर, फेरि त्यही जग्गा राखेर के, त्यही जग्गा राखेर मेडसिटीकै जग्गा 200 रोपनी छ, तपाईँले भने जस्तो त्यहाँ के भन्छ 100 रोपनी उनले किने, अरू के के गरे होइन, त्यही जग्गा राखेर उनले अर्को 1000 करोड ऋण लिएका छन्।
अनि तपाईँ भन्नुहुन्छ अनि हो
त्यही भएर धेरै बोल्न हुँदैन, हाम्रै पैसा डुब्छ कि।
कस्तो कुराहरू हुन्छ, उनकै बैङ्क छ हेर्नुहोस्।
कुन
अनि बैङ्क छैन त उनीहरूको, हेर्नुहोस् आफ्नै बैङ्क छैन।
कुन ब्याङ्क हो?
अनि सानीमा भनेको कसो बैङ्क त?
सानीमा ठुली आमा ब्याङ्क पनि,
अनि कसो बैङ्क त? यिनीहरूको बैङ्क होइन, आफ्नै बैङ्कबाट जनताले कलेक्सन गर्ने, यो सहकारीको लय जस्तै हो क्या त्यो।
ब्याङ्क उनीहरूको, इन्सुरेन्स उनीहरूको, रिइन्सुरेन्स उनीहरूको, सबै उनीहरूको हो नि, हाइड्रो उनीहरूको
अनि सबै उनीहरूको। अनि हामीलाई चाहिँ यो चाहिँ विदेशमा बस्नेहरूले होइन तपाईँहरूले चाहिँ यस्तो कुरा गर्नु हुँदैन, नेपालमै रोक्नुपर्छ भनेर के गर्नु? हेर्नुहोस्, राष्ट्रपतिको छोरो विदेशमा, राजाको नाति विदेशमा, हेर्नुहोस्। अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डका छोरा नाति नाति नातिनाहरू सबै विदेशमा, हेर्नुहोस्।
हो र।
अनि केपी शर्मा ओलीको मात्रै सन्तान नभएर उहाँको भएको भए उहाँको पनि विदेशमा हुन्थ्यो होला। अनि मन्त्रीहरूका सबैका चाहिँ तपाईँको चाहिँ छोराछोरी विदेशमा। अनि हामीले जनता छोराछोरीलाई मात्रै यो देशमा बस, दुःख चाहिँ भोग, धुलो हिलो बाढी पहिरो खप भनेर हामीले भन्न सक्छौँ त? त्यही भएर यो चाहिँ भन्न सकिँदैन। कि भने एक पटकलाई स्थापित जो विदेशमा स्थापित हुनुभएको छ, एक पटकलाई देश फर्किनु र देश बनाउन सबैले सहयोग गरौँ होइन। एक पटकलाई स्थापित भएकाहरू है, स्थापित भएकाहरू पनि करिब करिब 12-15 लाखको सङ्ख्यामा छ क्या। तपाईँहरू एकचोटि आइदिनुहोस् न ग्रुपमै आएर एकचोटि यी नेतालाई पाखा लाउँ र बनाउँ, होइन भने विदेशी भूमिमा बसेर तपाईँहरूले देशभित्र भएका नागरिकलाई हतोत्साहित नगर्नुहोस् होइन।
तपाईँले फेरि के कुरा त्यो स्थापित भएका पनि पार्टीकै झोले त हुन्, फेरि अब अचम्म कुरा नगर्नु न।
त्यो तपाईँको चाहिँ अहिले यस्तो छ क्या, सबै चाहिँ अहिले पछिल्लो समयमा सबै चाहिँ झोलै मात्र बोकेर चाहिँ हिँडेको छैन क्या।
त्यहाँ देख्नु भएन पार्टीको, त्यहाँ अस्ति प्रधानमन्त्रीको जुन कार्यक्रम स्थगित भयो त्यो कुन कुन संस्थाले आयोजना गरेको देख्नु भएन?
अहिले धेरैमा चाहिँ त्यही भएर त तपाईँले मैले सुनेअनुसार त त्यहाँ एमाले भित्र पनि द्वन्द्व भयो अरे। हेर्नुहोस्, एमाले भित्रको प्यानल छ अहिले, कहाँ चाहिँ यस्तो गर्नुहुन्छ भनेर काङ्ग्रेसभित्र पनि द्वन्द्व भयो अरे।
कहाँ त्यो कालो झन्डा जुत्ताको मालाको मात्र कुरा हो र, भित्रभित्र पनि द्वन्द्व भएर कार्यक्रम नभएर रहेछ।
हो त।
त्यही हलभित्रै पनि मुर्दाबादको नारा लाइनवाला रहेछ क्या, हल बाहिर मात्रै मात्रै होइन।
ए
हेर्नुहोस्, अनि हलभित्रको नि कुर्ची खाली हुनेवाला रहेछ, त्यहाँ हानाहान हुने स्थिति रहेछ। नेपाली हो फेरि चाहिँ देखाइहाल्छ जात, जहाँ गए पनि हानाहान गरेको छ, के गरेको छ हेर्नुहोस् होइन।
हो त, वीर नेपाली हो नि त।
त्यसो भने चाहिँ पार्टीको झोला बोकेहरूमा त कुद्नै पर्छ, हेर्नुहोस्, फाइट खेल्नै पर्छ, जुझ्नै पर्छ उहाँ गएर पनि। उहाँ पनि चाहिँ यिनीहरूले चाहिँ आफ्नो पार्टीको झन्डै लिएर गइसकेका हुन्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति छ कि सबै मिलेर गऱ्यो भने चाहिँ तपाईँको हुनसक्छ, होइन भने त अब यिनै नेताहरूको चाहिँ हातबाट चाहिँ होइन सामाजिक सञ्जालमा स्ट्याटस लेख्या भरमा होइन मलाई चाहिँ अमेरिका भए पनि नेपालमा यस्तो भयो दुःख लागेको छ भनेर यो गोहीको आँसु चुहाएको भरमा चाहिँ देश बन्नेवाला छैन। साँच्चै भिजन भएको चाहिन्छ, साँच्चै बालेन जस्तो चाहिन्छ, साँच्चै नयाँ चाहिन्छ। रवि बालेन हर्क गोपी हमाल जस्ता मान्छेहरू फेरि 4जना छन्, 77 जिल्लामा 77जना जन्मिनु पर्ने छ। त्यो अहिले देशमा नभएर विदेशमा रोजगारीको सिलसिलामा गएकाहरू मध्येबाट पनि हुनसक्छ क्या, किन उनीहरूमा त अझै धेरै ज्ञान हुन्छ। अब सूर्य थापाले भेडा भेज भन्यो भन्दैमा हामी त्यो भन्दैनौँ नि त, हामीलाई थाहा छ नि उनीहरूको क्यापेबिलिटी। हेर्नुहोस्, माइक्रोसफ्टमा काम गर्ने भइसक्यो नेपालीहरू, चान्चुने कुरा होइन नि। त्यो तहको चाहिँ इन्जिनियर भइसके, अस्ट्रेलियाको चाहिँ तपाईँको चाहिँ टप 50 धनीहरूमा मध्येमा परिसक्यो नेपालीहरू। त्यहाँ त त्यहाँ मात्रै होइन कि अब देशलाई पनि एकचोटि हेर्नु पऱ्यो। तपाईँहरूसँग जुन भिजन छ, स्किल छ, त्यो स्किल देशमा प्रयोग गर्ने हो भने चाहिँ हुन पऱ्यो, हुन्छ, त्यो सम्भव पनि छ। तर अब के गर्नुहुन्छ, त्यो तत्कालको लागि सम्भावना पनि देखिँदैन
के गर्ने अब, तपाईँ बस्ने कोठा डुबेको छ, अब अरू त के कुरा गर्नु र होइन।
होइन, सबै डुब्छ हेर्नुहोस् अब होइन, अब सबै अनि
अब आज कोट लाउन पाउनु भएन आज होइन, अब आफू बस्ने कोठा डुबेको छ, देशको चिन्ता गरेर के फाइदा र होइन।
अब यस्तो के, अब समग्रमा सबै डुबिया ठाउँमा अब हाम्रो चाहिँ तपाईँको चाहिँ एभरेस्ट हेर्नुहोस् त, दिपजीको पुरै डुब्यो अहिले अनि एभरेस्ट मिडिया नै डुब्यो, क्यामेरादेखि लिएर 4-5वटा कम्प्युटर क्यामेरा, 3-4वटा क्यामेरा, त्यो चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो अर्को लेन्स, हेर्नुहोस् त्यो डकुमेन्टहरू सबै डुबेर, त्यहाँ त डुब्ने मात्रै होइन त चुर्लुम्मै डुब्यो, डुब्यो मात्रै होइन चुर्लुम्मै नै।
एभरेस्ट मिडिया नै डुब्यो होइन, चुर्लुम्मै डुब्यो।
हेर्नु त, त्यो तपाईँले भन्नुहुन्छ नि थप 20 मिटर भनेर, त्यो त 300 मिटरभित्र छ, 300-400 500 मिटरभित्र छ।
होइन होइन, तल मुख टाल्ने पछाडि माथिबाट छिर्छ क्या सर, यो कुरा चाहिँ हामीले त्यहाँबाट, किनभने त्यो ठाउँमा त म हुर्केको ठाउँ हो।
अनि त्यो बालकुमारीको पुलको मुखबाट सट्टै खोला छिर्यो, खोला छिरिसके पछाडि अब त्यो हेर्नु त अब कति समय लाग्ने हो।
जस्तो दिपजीको जहाँ अफिस छ नि, त्यो दिपजीको जहाँ अफिस छ त्यहाँ त म बाल्यकालदेखि हिँडेको ठाउँ हो।
अनि हो ल हेर्नु त,
त्यो खोलामा तपाईँको पुल थिएन पहिला, तपाईँको त्यो उहाँहरूको एरियामा जानको लागि बालकुमारी आएरै जानु पर्थ्यो,
सबै डुब्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ अहिले पनि पानी घटाएको छैन, डुबिरहेछ। कम्प्युटर ल्यापटपहरू अहिले पनि पुरै चाहिँ त्यहाँ डुबिरहेछ।
डुबिरहेछ है।
हेर्नुहोस्, दसौँ लाखको क्षति भयो।
हुन्छ।
त्यही त अब देशैभर क्षति भएको छ, त्यस कारण त्यो भनेर चित्त बुझाउनु पर्छ होइन। तर अब यो कुरामा चाहिँ सरकारै, पहिलो कुरो चाहिँ केन्द्रीय सरकारै संवेदनशील हुनपर्छ। खोलाको मापदण्ड के हो, खोलालाई कसरी चाहिँ बग्न दिने होइन, बर्खा लाग्यो कस्तो चाहिँ उपाय अपनाउने, अब हिउँद लाग्छ फेरि हुरी बतासका कुराहरू हुन्छ, जाडोको कुराहरू हुन्छ, शीतलहरका कुराहरू हुन्छ, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ राज्यले भरथेक गर्ने। तराईमा ठुलो समस्या हुन्छ हेर्नुहोस्, अब अहिले बाढीले पुरै तराई वितण्ड छ, हिसाबै भएको छैन क्या तराईको। हेर्नुहोस्, लाखौँ चाहिँ तपाईँको चाहिँ मानिसहरू त्यहाँ विस्थापित भएको छ त्यो कोशीले। हेर्नुहोस्, इतिहासकै पहिलोपटक त्यो मापदण्ड भयो अरे कोशीमा। अहिले कति डुबायो होला तराईमा, सबै भुस्का छाप्रा हुन्छ हेर्नुहोस्, तिनीहरूको चाहिँ हिसाबै छैन। अब फेरि हिउँद लाग्यो तिनीहरूलाई शीतलहरले खान्छ। अनि सरकारले कमसेकम त्यो कुरा त हेक्का राख्नुपर्छ नि। तर के छ भन्दा न देश देश जस्तो भयो, न सरकार सरकार जस्तो भयो, न नेता नेता जस्तो भयो, न जनता जनता जस्तो भयो।
सब एक से एक।
हो,
हस् सर, सुरक्षित रहनु होला। Thank you very much.
धन्यवाद, नमस्कार।